यो प्रायः चाहिँ के हुँदो रहेछ भनेदेखि मैले नोटिस गरेको कुरा चाहिँ आफ्नो एचिभमेन्टहरू हुन्छ नि।
हजुर।
मैले अस्ति एउटा पोस्ट पनि गरेको थिएँ फेसबुकमा, त्यो एक हप्ता अगाडि। मान्छेलाई आफ्नो सक्सेस स्टोरी चाहिँ सेयर गर्न एकदम मजा आउँछ क्या, होइन?
हजुर।
र विशेष गरी कस्तो बेलामा भनेदेखि आफूलाई फिल हुन्न कि म सक्सेसफुल भइसकेको छु र अथवा म सक्सेसफुल हो र, त्यो खालको चाहिँ स्टेज हुन्छ नि, I'm not successful टाइपको त्यो एउटा फिलिङ।
हजुर।
अनि त्यसपछि त्यो बिचमा चाहिँ आफ्नो फेलियरको स्टोरी सेयर गर्न चाहिँ अलिकति हुन्छ नि, त्यो रिग्रेट्सहरू अथवा मैले गरेको मिस्टेकहरू, मेरो गल्तीहरू एउटा लेभलमा पुगेपछि चाहिँ म यस्तो स्टेजमा थिएँ भन्न मजा आउँदो रहेछ फेरि, होइन? यो स्टेज पनि मैले गुजारेर आएँ है भन्न मजा आउँदो रहेछ। तर स्ट्रगलकै फेजमा हुन्छ नि, त्यो फेजमा चाहिँ मान्छेले आफ्नो एचिभमेन्ट मात्रै बयान गर्छ कि बढी रिग्रेट्सहरू, आफ्नो फेलियरहरू यो कुरा गर्दैन।
हजुर।
जस्तो मार्केटमा तपाईँले काम गर्दै गर्दाखेरि कति धेरै त्यस्ता इन्सिडेन्टहरू होलान् नि त, होइन? कति त्यस्ता स्टकहरू होलान् है, जहाँ चाहिँ अहिले आएर यसो हेर्दाखेरि चाहिँ मैले त्यति बेला त्यो डिसिजन नलिएको भए जुन ठाउँमा म अहिले छु त्योभन्दा धेरै अगाडि हुन्थेँ, अथवा मेरो यो डिसिजनले चाहिँ मैले यो स्टक यति बेला किनेर त्यसलाई होल्ड गरेर टाइमली नबेच्दाखेरि त्यसले चाहिँ मेरो 2 वर्ष पछाडि मलाई धकेलिदियो अथवा 1 वर्ष पछाडि धकेलिदियो, अथवा मैले अर्ली बेचेर छिट्टै बेचेर स्टक मैले हेरेर एकदम बबाल किनेको रहेछु तर मैले छिटो बेचेँ त्यसलाई र पछि फेरि त्यसको र्याली मैले क्याच गर्न सकिनँ, त्यसले पनि मलाई के गर्यो त पछाडि धकेलिदियो। त्यो खालको कुराकानीहरू चाहिँ मान्छेले प्रायः सेयर गर्दैन क्या, होइन? तपाईँको चाहिँ त्यस्तो के छ, त्यस्तो केही छ, त्यस्तो मतलब स्टकहरू, त्यस्तो इन्सिडेन्टहरू त्यस्तो केही छ?
अब अभियसली पनि त्यस्तो स्टकहरू त त्यो सबैजनाको नै हुन्छ होइन। मार्केटमा काम गरिसकेपछि अब एउटा कुरा भनिन्छ नि, कोही पनि भगवान् हुँदैन होइन।
हजुर।
जतिसुकै एनालाइसिस गरे पनि, जुनसुकै एप्रोच हेरे पनि, टेक्निकल एप्रोच, फन्डामेन्टल एप्रोच होइन, अथवा volume analysis, floor set analysis, smart money concept, जुनसुकै जे हेरे पनि तपाईँको स्टकहरूमा चाहिँ, र यो मलाई मात्र होइन जसलाई पनि हुन्छ होइन, स्टक कुनै स्टक चाहिँ चाँडो बेचियो होइन, कुनै चाहिँ तपाईँको धेरै किनिएन होइन, कुनै चाहिँ बेच्नुपर्ने बेला बेचिएन भनेर चाहिँ त्यस्तो खालको रिग्रेट चाहिँ सबैजनालाई नै हुन्छ होइन।
Smart money concept, होइन अहिले।
अब मेरो पनि यस्तो केसेसहरू धेरै छ। जस्तै अब यही बुलको सुरुवाततिरको कुरा गर्ने हो भनेदेखि जस्तै एउटा फाइनेन्स कम्पनीले एकदम राम्रो पर्फर्म गरेको थियो क्यापिटल गेनको हिसाबले होइन, त्यो कम्पनी पनि किनिएको थियो।
हजुर।
तर कसरी कम्पेरिटिभ एनालाइसिस कसरी गरियो भनेदेखि त्यो कम्पनी चाहिँ 700 800 मासतिर गइसकेपछि अरू त्यस्तै खालको फाइनेन्स कम्पनीहरू चाहिँ 300-400मा छ होइन, किन चाहिँ त्यसमा बस्नु भनेर सिफ्ट गरियो। यतापट्टिबाट पनि क्यापिटल गेन भयो, तर त्यो कम्पनी चाहिँ धेरै आफूले सोचेको भन्दा धेरै माथि गइदियो, धेरै क्यापिटल गेन हुने रहेछ होइन। त्यस्तो खालको इन्सिडेन्टहरू छ। अनि अब अहिले रिसेन्ट टाइममा पनि के भयो त भन्दाखेरि बजार चाहिँ 2600 2700 जस्तो चलिरहेको थियो होइन, 2600 2700 2800 चलिरहेको थियो। त्यो पोइन्ट अफ टाइममा के भयो भन्दाखेरि बिचमा चाहिँ तपाईँको अपरेटर लागेको स्क्रिप्टहरू धेरै चल्यो होइन, अपरेटरहरू लागेको स्क्रिप्टहरू धेरै चल्यो। बजार 2600 2700 हुँदै गर्दा पनि अहिले रिसेन्टको 2800 ब्रेकआउट हुनुभन्दा अगाडि अपरेटर लागेको स्क्रिप्टहरू धेरै चल्यो। तर आफू चाहिँ बिचमा के गरियो त भन्दाखेरि चाहिँ अलिकति होइन अन्डर भ्यालुड कम्पनीहरू किनेर बसौँ होइन, ओभरअल बजार बुल जाँदाखेरि चाहिँ राम्रो हुन्छ भन्ने हिसाबले त्यो गरियो। तर के भइदियो त बजार चाहिँ पर्टिकुलर स्क्रिप्टहरू चलिदियो। अनि फेरि तपाईँको पर्टिकुलर स्क्रिप्टहरूमा गइसकेपछि त्यहाँनिर के भइदियो त भन्दाखेरि चाहिँ फेरि समग्र बजारै बढ्दाखेरि चाहिँ तलतिर लोवर रेटमा भएको स्क्रिप्टहरू मासतिर गइदिए भनेपछि अब तपाईँको यसरी ट्रेडिङ गर्दै गर्दाखेरि चाहिँ गलत डिसिजनहरू चाहिँ धेरै टाइममा हुन्छ होइन। अब तपाईँको हामीले टेक्निकल हेरेर किन्दै गर्दा पनि एउटामा पनि ब्रेकआउट हुन्छ, अर्कोमा पनि ब्रेकआउट भएको हुन्छ। अब दुइटैको सेटअप सिमिलर भइराख्दाखेरि कहिलेकाहीँ बजारको माहौल चाहिँ तपाईँको के हुन्छ त भन्दाखेरि पर्टिकुलर टाइप्स अफ स्टकमा गइदिन्छ, अनि ब्रेकआउट देखेर एउटा किन्यो, अर्को चाहिँ धेरै पर्फर्म गरिदिरहेको हुन्छ होइन। त्यही भएर यस्तो इन्सिडेन्टहरू त मार्केटमा अभियसली धेरैचोटि भएको छ मलाई पनि।
ठ्याक्कै तपाईँले जुन अघि नै भन्नुभयो नि एउटा फाइनेन्स कम्पनी भन्नुभयो होइन, त्यस्तो यति बेला चाहिँ सम्झिन त्यो ठ्याक्कै माइन्डमा त्यस्तो के आयो, कुनै इभेन्ट त्यस्तो कुनै स्टकै आयो?
अब त्यस्तो स्टक चाहिँ अब त्यही अब तपाईँको हाम्रो एनएफएसको र्याली थियो होइन, अब त्यो र्यालीमा पनि तपाईँको अलिकति चाँडो एक्जिट गरियो एउटा होइन। अर्को भनेको जस्तै हामीले एनआरएनकै कुरा गर्न सक्छौँ होइन। अब एनआरएनमा पनि 250 300को रेटको कम्पनी चाहिँ होइन अब माथि गइसकेको थियो। जस्तै अब 550 600को राउन्डमा किनियो, अनि त्यसपछि 900 पुग्दाखेरि त अब त्यहाँनिर 50% आएको देखियो र 50% आयो होइन।
हजुर।
250 300को कम्पनी 900 योभन्दा कति बढ्ला भन्ने जस्तो लाग्यो, त्यति बेला एक्जिट गरियो। नत्र त्यो एक्जिट नगरेको भएदेखि आजको डेटमा 4 गुणासम्म बन्न सक्थ्यो नि त पैसा होइन। अब बिचमा फेरि इन्ट्री गरियो, फेरि एक्जिट गरियो, फेरि बिचमा ट्रेड गरियो होइन। तर बिच त्यो चुप्प लगाएर राख्न मात्र सकेको भएदेखि त होइन पैसा त्यसै 4 गुणा त्यसै हुन्थ्यो होइन। 600को रेटमा किन्दै गर्दा पनि 2400 पुग्दाखेरि त 4 गुणा त पैसा हुन्थ्यो नि त होइन। तर बिचमा ट्रेडिङ गरेर त त्यो पैसा त त्यो एमाउन्ट त भएको छैन। अब भनेपछि तपाईँको एउटा चाँडो बेचेको स्टकमा चाहिँ म आफ्नो लिस्टमा एनआरएनलाई पनि राख्छु होइन।
हजुर।
बिचमा फेरि रिइन्ट्री गरेर ट्रेड गरियो, तर ट्रेड गरेको भन्दा चाहिँ त्यो चुप्प लागेर इन्भेस्ट गरेर मात्र बसेको भएदेखि पनि राम्रो हुन्थ्यो भने मलाई आफूलाई अलिकति रिग्रेट लाग्ने स्टक चाहिँ एउटा एनआरएन पनि हो।
एउटा यस्तो सेटअप के जुन कि नर्मल एउटा लेम्यानले पनि बुझोस् होइन, यस्तो सेटअप जुन सेटअपमा भएको तपाईँले यत्रो समयदेखि हेरिरहनु भएको छ नि त, मार्केटलाई हेरिरहनु भएको छ, पर्टिकुलर स्क्रिप्ट हेरिरहनु भएको छ, कुन स्टक कहाँबाट कहाँ पुग्यो सबै हेरिरहनु भएको छ।
हजुर हजुर।
एउटा यस्तो सेटअप, टेक्निकल सेटअप अथवा माहौल मार्केटको वाटएभर, त्यो सेटअपले चाहिँ त्यो सेटअपमा भएका कम्पनीहरू, त्यस्तो सेटअप बनाएको कम्पनीहरूले चाहिँ एकदम बबाल पर्फर्म गरेको, आउट पर्फर्म गरेको होइन, सुपर पर्फर्म गरेको हुन्छ नि, त्यस्तो खालको त्यो सेटअप छ माइन्डमा, त्यो तपाईँको ठ्याक्कै त्यो सेयर गर्न मिल्ने?
अब मेरो चाहिँ अब मेरो आफ्नो पर्सनल सेटअप र मैले जहाँ गए पनि कुरा गर्ने एउटा सेटअप भनेको चाहिँ मेरो आफ्नो पर्सनल ट्रेड गर्ने तरिका भनेको सिम्पल कुराकानी त्यही नै छ। हेर्नु, म चाहिँ जहिले पनि कारोबार धेरै भएको स्टकमा ट्रेड गर्छु होइन। मेरो सिम्पल फर्मुला भनेको कारोबार हेर्छु मैले, धेरै कारोबार कहाँ भइरहेको छ हेर्छु होइन। अनि कतिपय कुरा चाहिँ मार्केटमा के हुन्छ भने लकको कुरा पनि हुन्छ क्या हेर्नु होइन। कतिपय कुराहरू चाहिँ तपाईँको लकमा पनि भर पर्छ। जस्तै मेरो आफ्नो तपाईँले जुन क्वेसन गर्नुभयो त्यसको मेरो एन्सर भनेको चाहिँ मेरो पर्सनल सेटअप भनेको आफूले काम गर्ने भनेको कारोबार धेरै कता भइरहेको छ हेर्ने, त्यसमा मिनिमम टेक्निकल सिग्नलहरू हेर्ने, धेरै एकदम कम्प्लेक्स कुराहरू नलगाउने होइन। मिनिमम टेक्निकल सिग्नल होइन, बोलिङ्गरको ब्रेकआउट, मिड ब्यान्ड ब्रेकआउट अथवा सुपर ट्रेन्डको बाई सिग्नल अथवा ट्रेन्ड लाइनको बाई सिग्नलहरू मैले हेर्छु।
हजुर।
त्यो हेर्दै गर्दाखेरि अब टर्नओभर धेरै धेरै आएको सेयरमा पाँचवटामा पाँचैवटा मिलाएर हालियो ब्रेकआउटमा भनेदेखि त्यसमा फाइदा नै हुन्छ होइन। मैले आफूले पर्सनली हेर्ने कुरा त्यही नै हो। अब कहिलेकाहीँ चाहिँ बजारमा के भइदिन्छ भन्दाखेरि चाहिँ पाँचवटामा चाहिँ तपाईँको त्यही धेरै कारोबार भयो, ब्रेकआउट भयो कुनै टेक्निकल सिग्नलमा, अनि त्यसमा चाहिँ तपाईँको एउटामा चाहिँ आफूले अलिकति धेरै लगानी गरिन्छ होइन, अनि अर्को स्टक चाहिँ धेरै चलिदिन्छ भनेपछि अब मेरो आफ्नो पर्सनल फेभरेट सेटअप र राम्रो काम गर्ने सेटअप पनि के हो भन्दाखेरि कारोबार धेरै भएको स्क्रिप्टहरू हेर्ने, त्यसमा तपाईँको टेक्निकल ब्रेकआउट हेर्ने र एउटैमा मात्र भर नपर्ने होइन। 4-5वटा छ भने पाँचवटा आछ भनेदेखि पाँचवटामा चाहिँ सबैमा मिलाएर गर्ने के होइन, बरु 20-20% पैसा हाल्ने होइन। त्यो गरियो भनेदेखि एउटा चाहिँ तपाईँको वर्कआउट नगरे पनि अर्को चारवटाले अथवा दुईवटाले वर्कआउट नगरे पनि तिनवटाले वर्कआउट गर्यो भनेदेखि चाहिँ अपरेटर स्ट्रङ हुन्छ हेर्नु, धेरै भोल्युममा आएको स्टकमा प्रायः भनेपछि इनिसियल फेजमा त्यो गर्न सकियो भनेदेखि यो चाहिँ मेरो आफ्नो पर्सनल फेभरेट सेटअप पनि हो र कमाइ पनि हुन्छ जस्तो लाग्छ मलाई यो सेटअपबाट चाहिँ।
यो चाहिँ यो कमाइको कुरा गर्दाखेरि चाहिँ धेरै क्वेसनहरू के उठ्छ भनेदेखि जस्तो तपाईँले कन्टेन्टहरू बनाइरहनु भएको हुन्छ होइन, तपाईँले युट्युबमा भिडियोहरू अपलोड गरिरहनु भएको हुन्छ, आफ्नो जुन एनालाइसिस चाहिँ तपाईँले सार्वजनिक गरिरहनु भएको हुन्छ नि त, त्यो भने त्यही हो होइन। अनि क्वेसन चाहिँ के आउँछ भनेदेखि ए भाइ तैँले भिडियो त बनाउँछस्, धेरैले सोध्ने कुरा हो नि त यो, भिडियो बनाउँछस् यस्तो हुन्छ बजार उस्तो हुन्छ भन्छस् होइन, यहाँमा भन्छस्, तैँले चाहिँ कति कमाएछस्, तेरो कमाइ चाहिँ कति छ, पब्लिकले सोध्ने कुरा यस्तो। त्यो ठ्याक्कै त्यो क्वेसन तपाईँलाई आएको छ कहिले?
त्यो अभियसली त्यो क्वेसन त अब तपाईँको रेगुलर चाहिँ होइन, कहिलेकाहीँ त अभियसली कमेन्टहरूमा देखिन्छ होइन त्यस्तो कुराहरू चाहिँ। अब जस्तै सिकाउँदै हुनुहुन्छ होइन, अनि त्यस्तो धेरै जान्ने भएदेखि त अम्बानी भइसक्नु पर्ने होइन, ए त्यस्तो बनाएर किन बस्ने भन्ने कुराहरू चाहिँ तपाईँको आइरहेको हुन्छ होइन।
हजुर। त्यस्तो भिडियो बनाएर किन बस्तिस् त?
अनि यसमा कस्तो हुन्छ भन्दाखेरि हामीले जहिले पनि तपाईँको रिटर्न पाउने भनेको चाहिँ अब जस्तै अम्बानी किन बनेन भन्ने कुरामा चाहिँ रिटर्न पाउने भनेको त क्यापिटलमा हो होइन।
हजुर हजुर हजुर
100 करोडको क्यापिटल थियो भनेदेखि त्यहाँनिर 10% फाइदा हुँदा पनि तपाईँको राम्रो एमाउन्ट आउँछ। कसैले चाहिँ तपाईँको 30 लाख 40 लाख 1 करोडबाट सुरु गरेको छ भनेदेखि होइन डबलै बनायो भने 2 करोड नै हुन्छ, अम्बानी कसरी हुने? तर 100% रिटर्न भनेको त राम्रो हो होइन। एउटा कुरा मैले त्यसरी भने। अनि अर्को कुरा भनेको चाहिँ स्ट्राटेजीहरू छ भनेदेखि स्ट्राटेजीले चाहिँ सधैँ 100% वर्क गर्छ, 100% काम गर्छ होइन, सधैँभरि पैसा कमाएको नै हुन्छ भन्ने कुरा चाहिँ हुँदैन क्या।
हजुर
जस्तै हामीले एउटा स्ट्राटेजीहरू सेयर गर्छौँ होइन, स्ट्राटेजी सेयर गर्दाखेरि त्यसमा स्टप लस प्लेस लेभलहरू पनि प्लेस गरिएको हुन्छ होइन। एउटा ट्रेडलाई चाहिँ एउटा म्यानेज गर्ने कुरा मात्र हो क्या होइन। अब तपाईँको कमाउने कुरामा चाहिँ तपाईँ कमाइन्छ पनि कतिपय स्टकमा, कतिपय स्टकमा गुमाइन्छ पनि, कतिपय स्टकहरू चाहिँ देख्दा देख्दै पनि आफू अर्को स्टकमा फसेको हुन्छ, त्यसमा जान सकिँदैन होइन, तपाईँको फ्रिक्वेन्ट सिफ्टिङ गर्न सकिँदैन, कतिपय स्टकहरू प्लेजमा भएको हुन्छ होइन। अब यो चाहिँ तपाईँको हामीले मेरो आफ्नो पर्सनल कुरा मात्र होइन, एकदम ठुल्ठुलो अपरेटरहरूको पनि त्यही भइरहेको हुन्छ होइन। बिग मनी स्मार्ट मनी हामीले भन्छौँ, उनीहरूको पनि त्यो भइरहेको हुन्छ होइन।
हो नि।
कमाउने पार्टमा चाहिँ के हो भन्दाखेरि एभ्री मन्थ एभ्री ट्रेड होइन सक्सेसफुल हुन्छ भन्ने होइन, तर जस्तै इन्ड अफ 6 महिना होइन, इन्ड अफ 1 इयर गएर हेर्दाखेरि चाहिँ त्यहाँनिर पछिल्लो जुन 6 महिनामा पोर्टफोलियो थियो त्यहाँबाट चाहिँ सिग्निफिकेन्टली ग्रो भएको चाहिँ देखिन्छ अभियसली पनि।
भनेपछि जे होस् तपाईँले आफूले जुन कुरा सेयर गरिरहनु भएको छ जुन कन्टेन्ट तपाईँ बनाइरहनु भएको छ, जुन स्ट्राटेजी सेयर गरिरहनु भएको छ, त्यसलाई आफैले पनि अप्लाई गरेर राम्रो गरिरहनु भएको छ, होइन?
हजुर हजुर हजुर
र जुन एउटा भर्खरै कुरा गर्नुभयो नि, जस्तो हामी कुरा गर्छौँ इन्स्टिट्युसनहरू, बिग मनी, ठुल्ठुला प्लेयरहरूको कुरा गर्छौँ, म यसो नोटिस गर्छु कि त्यो उनीहरू सधैँभरि सक्सेसफुल हुन्छन् भन्ने खालको एउटा, उनीहरूले घाटा खाएर कहिले सेयर बेच्दैनन्, सधैँ सक्सेसफुल हुन्छन् भन्ने एउटा छ नि तपाईँको, त्यो चाहिँ एउटा एन्टिसिपेसन, त्यसलाई के भन्छ, एउटा भाष्य भन्छन् नि, त्यो बनाइएको छ क्या मार्केटमा।
हजुर
तर मैले यति धेरै देखाएको छु, इक्जाम्पलै लिउँ न, अब ब्रोकर नम्बर 58को त कति धेरै चर्चा हुन्छ नि त बजारमा।
हजुर।
58बाट LICN, life insurance corporation Nepal, LICN एकदमै तपाईँको धेरै मात्रामा धेरै क्वान्टिटीमा एलआइसिएनको सेयर 50 नम्बरले उठायो उठायो। अब त्यो कसले त्यहाँबाट कारोबार गर्थ्यो, त्यो कुनै बिग प्लेयरले नै गर्यो नि त त्यो, अथवा ग्रुप अफ बिग बिग प्लेयरले नै गर्यो त्यहाँ।
हजुर हजुर
त्यो स्टकमा मलाई लाग्छ त्यो 1200को आसपास पनि पुग्यो होला, त्यो 800-900बाट त्यसलाई उठाएर माथि लिएर गयो।
हजुर
तर त्यो स्टक जब त्यसलाई चाहिँ माथि लग्न सकिँदैन अथवा त्यो स्टक चाहिँ अब हामीले माथि लगेर बेच्न सक्दैनौँ जस्तो भइसकेपछि यति मजाले घाटा खाएर त्यो स्टकबाट निस्केका छन् उनीहरू, होइन?
हजुर हजुर छ।
त्यहाँ लस त छ नि त त्यहाँ। त्यस्तो कति इक्जाम्पल होला। अब आरएचपिएलको कुरा गरौँ, त्यो स्टक स्टिल अहिलेसम्म पनि मलाई लाग्दैन कि उनीहरूले त्यसलाई प्रफिटमा बेच्न सकेका छन् होला, होइन? बारम्बार प्रयास गर्छन् तर सकिरहेको हुन्नन्, एक्जिटै लिन खोजिरहेछन् होला त्यसबाट, होइन?
हजुर हजुर
मतलब मैले भन्नु खोजेको के भनेदेखि लसमा त सबैजना हुँदो रहेछ नि त, है?
हजुर हजुर
अनि एउटा कुरा चाहिँ मैले के नोटिस गरेको छु भनेदेखि उनीहरूले चाहिँ कतिवटा स्टकमा, जस्तो बिग प्लेयरहरूको यदि हामी त्यो स्टकहरू हेऱ्यौँ भनेदेखि घाटा खाएर बसेका स्टकहरूको लिस्ट बनायो भने त्यो पानो भरिन्छ होला कि, त्यो पेजै भरिन्छ होला।
हजुर
तर फेरि उनीहरू के गर्छ भन्दाखेरि त्यो रिस्टार्ट गर्छन् कि, फन्ड निकाल्लान् त्यहाँबाट, स्टप लस हान्लान् अथवा फन्ड म्यानेज गर्लान् अर्को फन्ड, अनि त्यसपछि फेरि अर्को कुनै स्टकमा, अर्को कुनै सेक्टरमा त्यसलाई त्यहाँ सम्भावना खोज्छन् उनीहरूले, त्यहाँ एकुमुलेसन गर्न थाल्छन्, त्यसपछि फेरि त्यसलाई के गर्छन् त, त्यसमा काम गर्छन्।
हजुर हजुर हजुर
एउटामा लस भएर के भयो त, अर्कोबाट उनीहरूले राम्रो प्रफिट बनाउलान्, होइन? एलआइसिएनमा लस गऱ्यो भने एनआरएनमा प्रफिट बनाउलान् फेरि।
हजुर हजुर
सो मैले यो चाहिँ जोड्न खोजेको कहाँ भनेदेखि त्यही कि यो जुन हाम्रो चाहिँ के छ भन्दा एउटा जुन लस भइसकेपछि होइन सक्यो, बर्बाद भयो, अब त्यसलाई चाहिँ अब म त्यहाँबाट कसरी निस्किने, मैले अर्को के स्ट्राटेजी बनाउने त, अर्को कुन स्टक हेर्ने त भन्ने भन्दा पनि चिन्तन होइन चिन्ता बढी गर्ने चाहिँ मैले धेरैजना देखाएको छु कि त्यस्तो खालको मेसेजहरू, त्यस्तो खालको कुराकानीहरू धेरै आइरहेको भएर मैले यो सेयर गरेँ। यसमा छ नि सर एउटा जुन हाम्रो यो भिडियो अधिकांश एकदम सानो लगानीकर्ताहरूले हेर्नुहुन्छ होइन, जो एकदमै सानो पैसा लिएर आउनुहुन्छ नि, ल कुरा गरौँ कि 5 लाखभन्दा कम फन्ड लिएर आउनेहरूको कुरा गरौँ न।
हजुर।
5 लाखभन्दा कम फन्ड लिएर जो आउनु भएको छ नि, उहाँहरूले चाहिँ मार्केटमा, सेकेन्डरी मार्केटमा कस्तो माइन्डसेट लिएर आउँदा राम्रो होला अथवा उहाँहरूले के के तयारी गरेर आउँदा राम्रो होला भन्नुहोस् त, तपाईँलाई के लाग्छ?
मलाई चाहिँ सुरुमा चाहिँ के लाग्छ भने, सुरुमा त अब यो सबैले भन्ने कुरा हो होइन, मैले पनि सुरुमा चाहिँ त्यही जोडेँ, सुरुमा ट्रेड गर्न नखोज्ने हेर्नु होइन।
हजुर,
ट्रेड गर्न सुरुमा किन नखोज्नु भनेर भन्छु भनेदेखि जस्तै तपाईँले इक्जाम्पल दिनुभयो, मार्केट मेकरहरू पनि फस्छन् होइन।
हो नि, हो नि,
अब तपाईँको मार्केट मेकर बन्नको लागि एउटा त सुरुमा फन्ड चाहियो, फन्ड मात्र भएर पनि भएन, एक्सपिरियन्स पनि चाहियो। उनीहरूसँग वर्षौँ, दसौँ, 15 वर्षको एक्सपिरियन्स छ, पैसा पनि त्यो अनुसारको छ होइन, करोडौँमा पैसा छ होइन, अरबौँमा पैसा छ भनेदेखि उनीहरू त तपाईँको ट्रेडिङ गर्न लाग्दाखेरि तपाईँले अहिले केही इक्जाम्पलहरू दिनुभयो, उनीहरू त बजारमा फस्छन् भनेदेखि तपाईँ एकदम सानो पैसा छ, सुरुवात गर्दै हुनुहुन्छ भनेदेखि अब तपाईँको आफ्नो कन्डिसन के होला त्यो आफैले विचार गर्नु पऱ्यो नम्बर वानमा।
हजुर,
अनि अर्को कुरा भनेको उनीहरू अघि तपाईँले जुन इक्जाम्पल दिनुभयो, उनीहरू एउटा स्टकबाट फसे पनि अर्कोबाट कमाउँछन् भन्नुभयो। अब अर्कोबाट कमाउनको लागि फेरि बेच्ने त रिटेलरलाई नै हो नि त होइन।
हजुर।
अब भनेपछि तपाईँको उनीहरूको लिक्विडिटी चाहिँ नबनिदिनुहोस् होइन। त्यही भएर सुरुमा चाहिँ तपाईँको ओभर ट्रेड गर्न नखोज्ने होइन, बिस्तारै बिस्तारै सिक्दै जाने होइन, त्यसपछि सबै एप्रोचहरू हेर्ने होइन। मार्केटमा चाहिँ टेक्निकल भन्छन्, कसरी टेक्निकली काम गर्दैन भन्छन्, अब कसरी फन्डामेन्टल हेर्ने भन्छन्, कसरी फन्डामेन्टल चल्ने भएदेखि ब्याङ्क चल्थ्यो भन्छन् होइन। त्यो भएर चाहिँ तपाईँको सबैको प्रोज एन्ड कन्सहरू हुन्छ, सबै कुराहरू सिक्ने होइन। अनि त्यसपछि मेरो एकदम मैले दिने सल्लाह भनेको चाहिँ मान्छे कता छ, माहौल कता छ होइन, धेरै कारोबार कता भइरहेको छ, त्यो कुराहरूलाई चाहिँ अलिकति नोटिस गर्ने होइन। अनि सकेसम्म ट्रेडिङ नगर्ने, अलिकति इन्भेस्टमेन्ट टाइपको गर्ने, अनि एउटा बुल बियर बिताइसकेपछि अनि त्यसपछि चाहिँ ट्रेडिङमा पैसा हाल्दाखेरि चाहिँ राम्रो हुन्छ सानो लगानीकर्ताहरूले चाहिँ।
त्यही त, अहिले म यो धेरैजनाले सोध्ने क्वेसन मलाई यही हो कि मसँग जम्मा 2 लाख रुपियाँ फन्ड छ, 3 लाख छ, 1 लाख छ, 5 लाख छ, होइन?
हजुर
सो मैले चाहिँ बजारमा म आएर मैले साँच्चीकै राम्रो गर्न सक्छु कि सक्दिनँ, कति चाहिँ फन्ड चाहिन्छ, त्यो खालको क्वेसन धेरै आउँछ कि।
हजुर
यो ठ्याक्कै ल तपाईँले एकदम अनेस्टली भन्नु होइन, कम्तीमा ट्रेड गर्ने हिसाबले है, सेकेन्डरी मार्केटमा ट्रेड गर्ने हिसाबले चाहिँ कम्तीमा कति फन्ड चाहिँ लिएर आयो भने चाहिँ त्यो एकदम उपयुक्त हुन्छ होला, के लाग्छ तपाईँलाई?
हजुर। अब यसमा चाहिँ कस्तो कुरा छ भने सानो फन्ड लिएर आएर होइन, सिक्नको लागि चाहिँ सानो फन्ड एकदम ठिक छ हेर्नु होइन।
हजुर।
तर मार्केटमा हाम्रो बजारमा सस्टेनै हुनको लागि चाहिँ तपाईँको फन्ड चाहिँ बढाउनै पर्छ भन्छु म चाहिँ होइन। किन भन्दाखेरि 5 लाख रुपियाँलाई चाहिँ अब एउटा बुलभरिमा चाहिँ डबल बनाएर 10 लाख रुपियाँ बनाएर होइन, अब जब कि हाम्रो नेपाल जस्तो देशमा चाहिँ डबल त तपाईँको यो कमर्सियल ब्याङ्कले पनि 5 वर्षमा मात्रै दिन्छ। अब तपाईँको बुल र बियरको हालत हामीले देखिहालेका छौँ हेर्नु है।
हजुर हजुर
बजार बुल मार्केट बुल मार्केट भन्दैछौँ, धेरैजना आशावादी पनि हुनुहुन्छ, तर बजार यहाँ 3000 काट्न नसकेको 1 वर्ष बढी भइसक्यो होइन।
हजुर।
भनेपछि कमाउने मौका चाहिँ तपाईँको सानो टाइमलाई आउँछ कि अनेस्टली भन्नुपर्दाखेरि तपाईँले भन्नुभयो अनेस्टली भन्नु भनेर मान्छेलाई धेरै गाह्रो छ हेर्नु बजारबाट कमाउनु। किन भन्दाखेरि अघिल्लो बुल सजिलो थियो होइन, अघिल्लो बुल एकदम सजिलो थियो, मजासँगले माथि जान्थ्यो, करेक्सन आउँथ्यो, माथि टपमै फसे पनि करेक्सन आउँथ्यो, 10-12 दिन करेक्सन आउँथ्यो, माथि जान्थ्यो। त्यस्तो खालको बुल छैन अहिलेको टाइममा। भनेपछि अब तपाईँको 5 वर्षमा ब्याङ्कले डबल दिन्छ है पैसा, एफडीमा राख्यो भनेदेखि ब्याङ्कले डबल दिन्छ एफडीमा राख्यो भनेदेखि।
एफडीमा राख्यो भने लगभग होइन?
अब बजार तपाईँको 3200बाट घट्न थालेको कति टाइम भइसक्यो हेर्नु।
हो नि।
अब भित्रभित्र स्क्रिप्ट हेरेर कमाउने होइन, त्यस्तो एकदम धेरै एनालाइसिस जानेको मान्छेको लागि त ठिक छ। भनेपछि अब तपाईँले 5-7 लाखको फन्ड ल्याउनु भयो, अनि त्यसपछि बजारको पारा यही छ हेर्नु होइन, 3200बाट घट्यो कति वर्ष, 4 वर्ष नागिसक्यो होला।
हजुर
अनि त्यो भनिसकेपछि तपाईँको 5 लाखको फन्डलाई तपाईँले 10 लाख बनाएर के गर्ने होइन। त्यही भएर सिक्ने बेलामा चाहिँ बरु तपाईँले एक लेभलको सानो फन्डमै गर्नुहोस् भन्छु म त, अझै 1 लाखभन्दा पनि तलको गर्नु भन्छु। तर एक लेभल तपाईँ जब तपाईँले चाहिँ 1 लाखलाई चाहिँ होइन तपाईँको 3 लाख 4 लाख बनाउन सक्नुहुन्छ नि एउटा बुल बियर देखेर।
हजुर।
त्यसपछि चाहिँ बरु तपाईँको के गर्ने, आफूलाई कन्फिडेन्ट आउँछ भने लोन लिने, ओपन लिमिट लोनहरू बनाउने होइन, त्यो गरेर होइन कम्तीमा पनि 10 लाख मास्तिरकै फन्ड भयो भनेदेखि चाहिँ एउटा सस्टेनेबल हुन सकिन्छ।
मिनिमम 10 लाखभन्दा माथि लिएर आउनुभयो भने
हजुर, त्यही नै गर्नुपर्छ। अनि सानो पैसा भयो भनेदेखि चाहिँ यो चाहिँ मैले आफैले भनेको पनि होइन, मैले कतै सुनेको हो यो होइन, युट्युबहरूतिरै फरेन इन्फ्लुएन्सरहरूले भनेको सुनेको थिएँ मैले। सानो पैसा भयो भनेदेखि के हुन्छ भन्दाखेरि मान्छेलाई स्टक मार्केट भनेको चाहिँ एउटा तपाईँको सपना देखाउने ठाउँ हो क्या होइन, सपना देखाउने ठाउँ हो। अनि के हुन्छ भन्दाखेरि सानो पैसा छ भनेदेखि चाहिँ म चाहिँ यो पैसालाई चाहिँ होइन 2 लाख रुपियाँ लिएर आएर चाहिँ होइन अनि यसलाई चाहिँ म चाहिँ 20 लाख बनाउँछु भनेर सोध्छन् क्या मान्छेले होइन। 2 लाखलाई 20 लाख बनाउन त तपाईँको 10 टाइम्स बढ्नु पऱ्यो होइन।
10 टाइम्स बढ्नु पऱ्यो। हो।
त्यो भएर चाहिँ तपाईँले अनि 2 लाखलाई 20 लाख बनाउने चक्करमा 2 लाख चाहिँ 50,000मा आइपुगेको पत्तो हुँदैन कि होइन। त्यही भएर सिक्ने बेलामा चाहिँ फन्ड सानो ल्याउनुहोस्। अनि त्यसपछि एटलिस्ट तपाईँले चाहिँ भनौँ न अब 2-3 महिनामा चाहिँ होइन 15% 20% रिटर्न यदि जेनेरेट गर्न सक्नुभयो भने पनि 10 लाख रुपियाँ भयो भनेदेखि त एउटा राम्रै पैसा आउँछ, नोटिसेबल पैसा देखिन्छ नि त होइन। त्यही भएर 2 लाख 3 लाख रुपियाँ मात्र लिएर चाहिँ तपाईँको फुल टाइम ट्रेडिङ गर्न आउनुभयो भनेदेखि चाहिँ सपना ठुलो देखिन्छ, 2लाई 20 बनाउँछु भन्ने सोचिन्छ, त्यसको चक्करमा चाहिँ 20 लाख होइन 20,000मा चाहिँ आइदिन्छ क्या पैसा। त्यही भएर मिनिमममा पनि सिकिसकेपछि चाहिँ 10 लाख माथिको फन्ड चाहिँ हुनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ।
अर्को त्यही त यो यस्तो खालको विषयहरूमा त्यति साह्रो चर्चा हुन्न होइन, डिस्कस हुन्न, तर यो विषय चाहिँ एकदम मनमा क्वेसन छ कि अब जो मार्केटलाई धेरै टाइमदेखि हेरिरहनु भएको छ है, बजारमा तपाईँको बुल बियर धेरै खाइसक्नुभयो, उहाँहरूलाई त धेरै कन्फिडेन्स त्यो नेक्स्ट लेभलको हुन्छ नि त, उहाँहरूको त एक्सपिरियन्सले पनि उहाँलाई धेरै कुरा सिकाइसक्यो।
हजुर
तर जो भर्खर भर्खरै सिक्दै हुनुहुन्छ, जसलाई चाहिँ भर्खरै सानो फन्ड छ, म केही गर्छु मार्केटमा भन्ने छ, उहाँहरूको लागि चाहिँ उहाँहरूको जुन माइन्डसेट अथवा उहाँहरूको जिज्ञासा त्यसमा नै आधारित भएर केही कुराकानी गरौँ। लास्ट टाइम के भइरहेछ भने बजारको चर्चा चाहिँ जब बजारमा अलिकति नाम चलेका बजारका जो गुरुहरू, हामी जसलाई गुरु भनेर लिन्छन् धेरैले होइन, त्यो नाम चलेका व्यक्तिहरूले चाहिँ अलिकति उनीहरू एक्साइटेड भइसकेपछि उनीहरूको चाहिँ अब एकदम बुलिस अभिव्यक्तिहरू हुन्छ नि, उनीहरूको चाहिँ बुलिस त्यो जुन कुराकानी स्ट्याटसहरू होइन, बुलिस इन्टरभ्यूहरू त्यस्तो आउन थालिसकेपछि चाहिँ मार्केटमा सेलिङ आइरहेछ
हजुर हजुर
भनेर उहाँहरूलाई अहिले पछिल्लो समय गाली गर्नेहरूको सङ्ख्या नि वात्तै बढाइ देख्छु म।
हजुर।
यो चाहिँ के हो? यो उहाँहरूले बोलेरै यस्तो हुन्छ बजार? कसैले बोलेर त्यस्तो हुन्छ कि मार्केट? तपाईँलाई चाहिँ के लाग्छ त्यो उहाँहरूको त्यो बोलीको इम्प्याक्ट बजारमा साँच्चीकै पर्या हो त? उहाँहरू एकदम एक्साइटेड भएपछि चाहिँ अनि मार्केटमा सेलिङ आउने अथवा बजार घट्न थाल्ने, करेक्सन आउन थाल्ने त्यस्तो भएको हो र?
त्यो मलाई चाहिँ त्यस्तो आफूलाई पर्सनल्ली चाहिँ लाग्दैन होइन। किन भन्दाखेरि यदि बजारलाई चाहिँ तपाईँको साँच्चीकै माथि जानु पऱ्यो भनेदेखि बजारको लागि तपाईँको एकदम आजको मितिमा चाहिँ सबैभन्दा ठुलो अपरेटरै कोही छ भनेदेखि पनि होइन, ऊ नै एक्जिस्ट गर्दैन भने पनि बजार जहिले पनि हुन्छ क्या होइन।
हजुर,
तपाईँको केही न केही सानो लेभलमा इम्प्याक्टहरू गर्न सक्ला होइन। जस्तै तपाईँको एउटा टाइममा चाहिँ स्टक मार्केटको किङ भन्थ्यो होइन हर्षद मेहतालाई इन्डियाको।
हो, इन्डियाको।
अब हर्षद मेहता नै नहुँदा पनि स्टक चले चलेछ, तपाईँको सेन्सेक्स कहाँ पुगेको छ हामीले हेर्न सक्छौँ।
अभियसली त्यतिखेर हर्षद मेहताको त्यो हुँदाखेरि 2500, त्यो सेन्सेक्स त्यो 4000को लेभलबाट खसेर 2500को आसपासमा आएर त्यसपछि फेरि बाउन्स गएको नि त माथि हो।
हजुर त्यसपछि माथि गएको हो भनेपछि अहिलेको रेटमा कति? अब त्यति बेला मान्छेले के लाग्न सक्थ्यो, हर्षद मेहता भएन भने बजारै चल्दैन जस्तो लाग्न सक्थ्यो। त्यही भएर बजार चाहिँ एउटा मान्छेको बोली होइन, एउटा मान्छेभन्दा चाहिँ धेरै ठुलो छ हेर्नु होइन।
हजुर हजुर।
अनि अर्को कुरो चाहिँ अब गाली गर्ने कुरामा होइन, जस्तै फलानुले चाहिँ बजार यति अब यही डेटमा यति पुग्छ नेप्से भनेर चाहिँ त्यो कसैलाई पनि थाहा हुने कुरा होइन हेर्नु होइन। जोसुकैले भनेको हुन् त्यो चाहिँ म गलतै हो भन्छु। यो डेटमा मलाई थाहा छैन हेर्नु नेप्से कहाँ पुग्छ भनेर, बरु प्याटर्न हेर्नु पऱ्यो होइन। यस्तो हायर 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 लोको प्याटर्न बनाइरहेछ अथवा एउटा केही हुनु पऱ्यो होइन। जस्तै तपाईँको मन्थली चार्टमा मिडल ब्यान्डभन्दा मासतिर छ भनेदेखि त्यो राउन्जेल बुलिस हुन्छ होइन, विकली ट्रेन्ड लाइन ब्रेक नभएसम्म बुलिस हुन्छ, यो लेभलभन्दा तल गयो भने बियरिस हुन्छ, त्यस्तो चाहिँ थाहा हुन्छ हेर्नु। यो मितिमा इन्डेक्स यहाँ पुग्छ भनेर कसैलाई पनि थाहा हुँदैन त्यो कुरा होइन। त्यसरी बोल्नु पनि हुँदैन जस्तो लाग्छ मलाई। यो भयो भनेदेखि यो प्याटर्न बनायो भनेदेखि यो गर्ने भन्ने चाहिँ त्योसम्मको एप्रोच चाहिँ एकदम ठिक एप्रोच हो जस्तो लाग्छ मलाई। अनि अर्को कुरा चाहिँ अब मान्छेलाई गाली गर्ने कुरामा चाहिँ होइन, यो मितिमा यहाँ पुग्छ भन्नु चाहिँ गलत हो, तर अरूलाई भन्ने भन्दा पनि अहिले तत्कालको टाइममा तपाईँहरू आफैले पनि एनालाइसिस गर्नुभएको छ, जो अडियन्सले हेरिरहनु भएको छ होइन, लिक्विडिटीको अवस्था राम्रो छ होइन, तपाईँको गभर्नर पनि अहिलेको पोजिटिभ हुनुहुन्छ मार्केटप्रति होइन, सबै कुरा बाहिरी फन्डामेन्टल माहौल हेर्दै गर्दाखेरि राम्रो छ होइन।
हो
अनि हामीले पनि आफ्नो मनभित्र आफूले एनालाइसिस गर्दाखेरि सबैलाई लाग्ने कुरा त्यही त हो नि, योपालि चाहिँ 3000 काट्छ जस्तो लागेर अनेस्टली तपाईँको जो जो व्यक्तिले भन्नुभएको भने पनि अरूलाई दोष दिए पनि आफ्नो छातीमा हात राखेर अनेस्टली भनौँ त होइन, जसले हेरिरहनु भएको छ तपाईँहरूलाई लागेको थिएन बजार 3000 माथि जान्छ भनेर लागेको थिएन, सबलाई लागेको थियो त, किनभने बाहिर कन्डिसन सबै राम्रो छ।
हो हो।
अब अस्ति तपाईँको 15 करोडको क्यापलाई बढाएर 25 नि बनाइदियो, तपाईँको रिस्क वेटेज पनि घटाइदिएको छ होइन, ब्याङ्कमा पैसा फालाफाल छ।
हजुर।
अब हामीले पढेको त यही त हो नि त होइन, सबैजनाले बुझेको अघिल्लो बुल पनि यही हुँदाखेरि बजार बुल भएको हो होइन।
हो हो हो।
तपाईँको रिपोर्टहरू पनि पछिल्लो क्वार्टरहरूमा भन्दा यो क्वार्टरहरूमा राम्रो सुधारिँदो छ होइन।
धेरै राम्रो रिपोर्टहरू आइरहेछ।
अब तपाईँले बिएफआइचको रिपोर्ट हेर्नुहुन्छ भने धेरै राम्रो छ भनेपछि अब यो माहौलमा बजार माथि जान्छ जस्तो सबैलाई नै लाग्छ, तपाईँलाई पनि लाग्छ, तपाईँले जसलाई इन्फ्लुएन्सर भनेर हेर्दै हुनुहुन्छ, जसलाई चाहिँ मलाई भन्दा दुईवटा कुरा धेरै थाहा छ कि भनेर हेर्दै हुनुहुन्छ, उहाँहरूलाई पनि अभियसली लाग्छ होइन। ठ्याक्क यो दिनमा यो पोइन्टमा यति काट्छ भन्नु चाहिँ त्यो गलत हुनसक्छ, तर बजारमा चाहिँ बुलिस एप्रोच राख्नु यो अहिलेको टाइममा योपालि चाहिँ 3000 काट्छ कि भनेर लाग्नु होइन, त्यो कुरा चाहिँ नर्मल कुराकानी हो क्या। जस्तै अब मैले यहाँनिर आफूले पनि के कुरा जोड्न चाहेँ भने, जस्तै अब 3000बाट अस्तिको बजार घट्दै गर्दाखेरि के मैले आफूले सबै स्टक बेचेँ त होइन। अब म तपाईँहरूलाई टेक्निकलको तपाईँको चार्टहरू देखाइरहेको हुन्छु, लाइनहरू देखाइरहेको हुन्छु होइन, सुपर ट्रेन्ड भन्छु, बोलिन्जर ब्यान्ड भन्छु होइन, ट्रेन्ड लाइन भन्छु, अनि आवरली चार्टको कुरा गर्छु।
हो नि,
आवरली चार्टमा मुभिङ एभरेज च्यानलभन्दा तल आयो भनेदेखि सर्ट टर्म सेटअप बिग्रिन्छ भनेर भन्छु। अब त्यो आवरली चार्टमा मुभिङ एभरेज च्यानल ब्रेक गरेँ, ट्रेन्ड लाइन ब्रेक गरेँ, मैले नदेखेको हो त होइन नि त, मैले त अभियसली पनि देखेको थिएँ। तर त्यो हुँदै गर्दा पनि मैले पनि पुरै पोर्टफोलियो एक्जिट गरिनँ नि त होइन, एक लेभल रिस्क म्यानेज गरेँ होला होइन 2900को लेभलमा होइन। तर किन गरिनँ भन्दाखेरि बजारमा चाहिँ तपाईँको टेक्निकली त्यहाँनिर सेल सिग्नल आउँदै गर्दा पनि योपालि चाहिँ बजार माथि जान्छ कि भन्ने एक्सपेक्टेसन त सबैलाई छ नि त। किन भन्दाखेरि बाहिरी माहौल हामीले एनालाइसिस गर्दाखेरि त सबै कुरा राम्रो छ भनेपछि कसैले केही पनि नबोलेको भएदेखि पनि होइन 3000मा गएर झ्याम्मै तपाईँले सेयर बेच्नुहुन्थ्यो भन्ने कुरा चाहिँ त्यो चाहिँ म चाहिँ गलत हो भन्छु। किन भन्दाखेरि योपालि चाहिँ 3000 ब्रेक गर्छ कि भनेर चाहिँ तपाईँको सबैको मनमा लागेको कुरा हो। त्यही भएर अरू व्यक्तिलाई दोष दिनुभन्दा पनि आफ्नो स्ट्राटेजीमा काम गर्दाखेरि चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
त्यही त। यो तपाईँलाई के लाग्छ, यो जुन यो जोनमा 3000 भयो होइन, अस्ति कहाँसम्म पुगेको थियो नेप्से 3028 पुगेको थियो टपमा, त्यहीँनिर गएर पनि कसैले सेयर किनेको छ भने त्यो मान्छे फस्छ त, के लाग्छ तपाईँलाई?
हजुर, अब यसमा चाहिँ कस्तो कुरा भन्दाखेरि ठ्याक्कै अब तपाईँको फस्दैन भनेर भनिदिउँ भने बजार अर्को 100 अङ्क तल आउला होइन। तर त्यही नै हो क्या कुराकानी। अब यहाँ कोही पनि भगवान् छैन हेर्नु होइन। अब तपाईँहरूले पनि यो किन सुन्दै हुन्छ भने प्रज्वल सरलाई चाहिँ ल मलाई भन्दा दुईवटा कुरा धेरै थाहा होला भनेर सुन्दै हुन्छ। म पनि आफू पनि ट्रेडर हो, मेरो पनि तपाईँको कति फ्लजहरू भइरहेको हुन्छ होइन।
हजुर
अब मलाई चाहिँ के लाग्छ भने मान्छे यो लेभलमा किनेर चाहिँ तपाईँको फस्छ नै जस्तो चाहिँ लाग्दैन, यो लेभल चाहिँ इभेन्चुअली ब्रेकआउट हुन्छ नै। तर अनेस्टली भन्नुपर्दाखेरि चाहिँ बजारले चाहिँ मान्छेलाई चाहिँ दिक्क बनाएको छ हेर्नु होइन। त्यही भएर चाहिँ होइन 3000 काट्छ बजार बुलिस जान्छ, 3200 काट्छ भन्ने सुन्दा पनि मान्छेले दिक्क लाग्ने अवस्था भइसक्यो होइन। अब बजार तपाईँको एक महिना बढ्यो, अस्ति नै पोहोर एकचोटि 2200 काटेर 3000को लेभलसम्म पुग्यो, त्यसपछि यहीँ साइड वाइज बिचमा अहिले बजार बुल होला होला जस्तो लागेको थियो, फेरि तपाईँको बजार बुल हुन सकेन भनेपछि तपाईँको एक हिसाबले रिटेलरहरूलाई होइन र धेरै लगानीकर्ताहरूलाई चाहिँ धेरै दिमाग लाउनु नपरोस् न होइन।
हजुर
बुलमा त बुल भनेको कस्तो हो भन्दाखेरि भर्खरै रिसेन्टली 2 महिना चाहिँ सेयर बजारमा आएको मान्छेले चाहिँ मलाई जब सेयर बजार सिकाउन थाल्छ नि, बुल भनेको चाहिँ त्यो हो कि, त्यो भन्छु कि म चाहिँ होइन।
हजुर
जताततै सेयरको कुरा सुनिने केही नजान्ने मान्छेले पनि पैसा कमाउनु पऱ्यो कि होइन।
हजुर
एटलिस्ट बजारमा 3-4 वर्ष बिताएको मान्छेले त पैसा कमाउनु पऱ्यो नि त। धेरै तपाईँको यो स्टक ऊ स्टक यसलाई सोध्ने उसलाई सोध्ने यो एनालाइसिस गर्ने ऊ एनालाइसिस गर्ने, बुल भनेको त्यस्तो हुनु हुँदैन। बुलमा तपाईँको एनालाइसिसै नगरिकन यसो आफ्नो सानो छोरालाई चाहिँ एउटा स्टक चुज गर्न लाएर चाहिँ सेयर किने पनि बढ्ने खालको हुनुपर्छ कि होइन। टपमै परे पनि यसो तपाईँको अलिकति करेक्सन आउने, माथि गइहाल्यो। बुल भनेको त्यही हो नि त। बुलमा त सबैजना एक्सपर्ट, सबैजनालाई मलाई आउँछ जस्तो फिल हुनुपर्छ कि। अहिले जस्तो स्टक यो छान्ने ऊ छान्ने होइन, त्यो गर्ने हुनु हुँदैन होइन। त्यही भएर अब अनेस्टली भन्नुपर्दाखेरि अब होप राखौँ होइन, यो 3000को लेभलमा किन्ने मान्छे बजारमा फस्यो म भनेर भन्दिनँ होइन। एक लेभल सर्ट टर्मलाई फस्यो, इभेन्चुअली माथि नै जाने हो होइन, बजार जाने चाहिँ माथि नै हो होइन। त्यति कुरामा चाहिँ मलाई विश्वास छ होइन। तर त्यो भनेर चाहिँ ओभरअल बुल नै हो भन्ने चाहिँ तपाईँको सबै पोर्टफोलियो रिस्क गरेर होइन, सबै पोर्टफोलियो राखिराख्ने भन्दा पनि बेला बेलामा ट्रेडिङ चाहिँ गर्दै गर्नुहोस् भन्छु म होइन। मासतिर केही सिग्नल आउँदा पार्सियली बेच्नुहोस् बरु होइन, 20-30% एक्जिट गर्नुहोस्, तल आयो भने एभरेजिङ गर्नको लागि हुन्छ। त्यहाँ फसेको मान्छे 100% फस्नु नै भयो, अब चाहिँ सिद्धियो भन्ने खालको, बजार धेरै तल आउँछ भन्ने खालको चाहिँ होइन। तर बजार केही समय साइड वाइज गइदिएर चाहिँ तपाईँको कस्ट अफ फन्ड चाहिँ त्यहाँनिर लस हुनसक्छ होइन, तपाईँको चाहिँ पैसा त्यहाँ फ्रिज हुनसक्छ, तपाईँले अर्को अपर्च्युनिटी ग्र्याब नगर्न पाउन सक्ने सम्भावना चाहिँ म देख्छु। तर तपाईँ फस्नुभयो बर्बादै भयो भन्ने सम्भावना चाहिँ अलिकति कम नै छ जस्तो लाग्छ।
त्यही त, यो चाहिँ एकदम अहिलेको यो के भन्छ चर्चाको विषय कि यो फस्यो क्या हो बजारमा भन्ने खालको।
हजुर,
अब यो जुन तपाईँले भन्नुभयो नि बुल भने त यो धेरै सोच्नुपर्ने खालको त्यो हुनुहुन्न होइन, तर अहिले भनेपछि यो त्यो खालको राइज मार्केटको यो अहिलेको होइन सायद।
हुनु हुँदैन।
योभन्दा अगाडि जुन साउनमा गयो नि अघिल्लो वर्षको साउन, त्यतिखेर चाहिँ त्यो खालको अवस्था थियो होला सायद।
हजुर, हो, त्यो खालको अवस्था हुनु पऱ्यो। बुल भनेको सिम्पल त्यही नै हुनु पऱ्यो होइन। फेरि अघिल्लो साउनको चाहिँ के थियो भने त्यो एकदमै बढी एग्रेसिभ थियो कि होइन।
हजुर,
अघिल्लो साउनमा हामी यस्तै गरी रेकर्ड गर्दै गर्दाखेरि तपाईँले मलाई क्वेसन के गर्नुभएको थियो, प्रज्वल सर करेक्सन चाहिँ कहिले आउँछ?
हो, एक्ज्याक्टली,
मैले एन्सर गरेको थिएँ, सर सेक्टर वाइज करेक्सन त छ नि भनेर एन्सर गरेको थिएँ होइन।
हो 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 हो,
ठ्याक्क त्यो टाइममा हामी कुरा गरेका थियौँ। अनि बुल भनेको चाहिँ अब त्यो त्यस्तो एग्रेसिभ पनि हामीलाई चाहिएन, तर के हुन पऱ्यो भने बजार 2580बाट फर्किएको छ, 3000 पुग्यो, करेक्सन आऊ ठिक छ, 2800सम्म आउनु पऱ्यो। अनि 3000बाट काटेर 3200 पुगोस्, 3200बाट करेक्सन अनि फेरि 3000सम्म आओस्, अनि फेरि पुगोस् 3500, करेक्सन 3300सम्म आओस् होइन। त्यस्तो खालको भइदियो भनेदेखि चाहिँ त्यहाँ के हुन्छ भन्दाखेरि मजासँगले अलिकति राम्रो भयो क्या, सस्टेनेबल भयो त्यो, सबै सबै स्टक बढ्छ, तलतिरको स्टकहरू किनेर राख्ने मान्छेलाई पनि धेरै दिमाग लगाइरहनु परेन। अपरेटरको स्टकमा चाहिँ 10% कमाइ हुँदा नर्मल स्टकमा नि 2.5%, 3%, 4% त कमाइ हुनु पऱ्यो नि त होइन। त्यस्तो खालको चाहिँ बुल चाहिँ अलिकति सस्टेनेबल हुन्छ। त्यही भएर मैले चाहिँ बुल भनेर जुन अघिल्लो साउनमा बढेको जस्तो त्यो एक 30 दिनमै चाहिँ बजार 1000 अङ्क बढ्न नि परेन। जुन कोरोना टाइममा थियो नि एक हिसाबले भन्यो भने मजासँगले बजार बढ्ने करेक्सन आउने, बजार बढ्ने करेक्सन आउने होइन, त्यस्तो खालको माहौल चाहिँ आउला। अब त्यस्तो बुल चाहिँ अलिकति राम्रो खालको सस्टेनेबल बुल हुन्छ।
त्यो चाहिँ अब त्यसको चाहिँ let's hope कि त्यस्तो खालको सिचुएसन आओस् होइन।
आओस्। हजुर
अब यहाँनिर अर्को एकदम सबैको चासोको विषय चाहिँ के छ भने साउन महिना सकिन लाग्यो होइन।
हजुर
जुन हामीले अघि रिपोर्टको कुरा गऱ्यौँ नि, अब बिएफआइजहरूको अरू कम्पनीहरूको सबैको रिपोर्ट कतिपयको आइसक्यो, कतिपयको आउन बाँकी छ।
हजुर,
साउन महिनाभरिमा प्रायः सबैको रिपोर्टहरू, विशेष गरी बिएफआइजको त सबैको नै आउँछ, ब्याङ्क फाइनेन्सियल इन्स्टिट्युसनहरूको।
आउँछ।
र एउटा कुरा जस्तो यो साउन र त्यसपछि भदौको फर्स्ट सेकेन्ड विकसम्म त्यो भनेको सिजन हो मार्केटको।
हजुर
प्रायः हामीले हिस्ट्री हेऱ्यौँ भने पनि यो बेलामा प्रायः मार्केट तपाईँको पुरै मार्केट बियरिस हुँदै गर्दा, डाउन ट्रेन्डमा जाँदै गर्दा पनि बजार त्यो यो बेलामा चाहिँ साउन र भदौको मिडसम्म बिचसम्म चाहिँ बजार बढेकै देखिन्छ हो।
हजुर
र मैले त यो विषयमा भिडियो पनि बनाएको थिएँ, यो हिस्ट्रीमा कुन सालमा विगत 10-15 वर्षको इतिहास हेर्दाखेरि अधिकांश वर्षमा चाहिँ त्यही भएको छ। अब अहिले चाहिँ शङ्का के छ मान्छेहरूलाई भने यो बेलामा पनि साउनको बिचदेखि नै बजार तलतिर लाग्न थाले।
हजुर
साउनको 15 लाग्छ, साउनको 15-16बाटै होला तलतिर लाग्न थाले मार्केट, 3028को आसपास पुगेर खसिरहेछ बजार। भनेपछि के अब सिजन नै नबढे बजार त के बढ्ला र? अब के हुन्छ अब? यो झन् दसैँ आउँदैछ अगाडि, योपालि फेरि दसैँ अलिक छिटै छ अघिल्लो वर्षहरूको तुलनामा, फेस्टिभल मोडमा गयो बजार भन्ने खालको चर्चा परिचर्चा हुन थाल्छ।
हजुर हजुर।
के हुन्छ त अब भन्ने त एकदम यो क्वेसन धेरैको मनमा छ कि तपाईँलाई के लाग्छ विषयमा?
म चाहिँ के भन्छु भने अब त्यही नै हो कुराकानी हेर्नु। अब यो बजार ठ्याक्कै के गर्छ यो कसैलाई पनि थाहा हुँदैन होइन, मलाई पनि थाहा छैन। सिम्पल एउटा एन्सर चाहिँ तपाईँको मलाई पनि थाहा छैन बजार ठ्याक्कै के हुन्छ भनेर। मेरो एप्रोच चाहिँ के हो भन्दाखेरि म चाहिँ यो बजारले यस्तो खालको डिरेक्सन देखायो भने म यो गर्छु भनेर चाहिँ मेरो केही प्लान्सहरू चाहिँ छ होइन।
ओके,
मैले चाहिँ मेरो प्लान्सहरू चाहिँ सेयर गर्न सक्छु। जस्तै तत्कालको टाइममा के छ, बजार 3000 पुग्यो, 3000 पुगेर मार्केट 2800मा आयो होइन। अहिले 2800को लाइनमा छ भनौँ, बिचमा 2 दिन सानो सानो बाउन्स ब्याक बजारले गरेको छ। अब यो बाउन्स ब्याक जाँदाखेरि एग्रेसिभ माथि जान सक्दैन र भोल्युमको कुरा स्पेसल्ली होइन, बजार बढ्दै गर्दाखेरि चाहिँ एटलिस्टमा चाहिँ तपाईँको अस्ति 26 अर्बको भोल्युम आएको थियो सबैभन्दा धेरै आएको दिनमा।
20 अर्बभन्दा माथितिरको भोल्युम चाहिँ चाहियो बजारलाई होइन। 20 अर्बभन्दा माथितिरको भोल्युम आएर एग्रेसिभली बजार बढ्दैन भनेदेखि मेरो एजम्सन के रहन्छ, तपाईँले भन्नुभएको जस्तो फेस्टिभ मुडमा बजार जान सक्छ। त्यो भयो भनेदेखि पनि मैले पछिल्लो एक वर्षमा याद गरेको प्याटर्न के हो त भन्दाखेरि बजार नचले नि स्टक चलेको छन् हेर्नु होइन। तपाईँको पछिल्लो एक वर्षमा हामीले अहिले बिचमा यो जुन 2500बाट बजार माथि जानुभन्दा अगाडिको कन्डिसनको हामीले कुरा गर्छौँ भने धेरै स्क्रिप्टहरू चाहिँ साइड वाइज नेप्से रहँदा पनि धेरै स्क्रिप्टहरूको प्राइस चाहिँ तपाईँको 30, 40, 50%सम्म पनि घटेको थियो होइन। 2500तिर भएको माइक्रो फाइनेन्स चाहिँ 1400-1500मा मजासँगले पाइएको थियो होइन। माइक्रो फाइनेन्सहरू त्यत्तिकै घटेको थियो, तपाईँको कमर्सियल ब्याङ्कहरू त्यत्तिकै घटेको थियो होइन। यो 2500को र्याली सुरु हुनुभन्दा अगाडि क्या 2500 2700 गरिरहेको थियो नि बजार बिचमा, अस्तिको र्याली सुरु हुनुभन्दा अगाडि धेरै स्टकहरूको मूल्य घट्दाखेरि पनि हाम्रो इन्डेक्स चाहिँ 2600भन्दा धेरै तल किन गएको थिएन त भन्दाखेरि त्यो पोइन्ट अफ टाइममा के भएको थियो त भन्दाखेरि स्टकहरू चलेको थियो। मैले फेरि पनि भने नि टप धेरै धेरै कारोबार भइरहेको स्टकहरू धेरै स्टक चल्यो नि बिचमा होइन। हाइड्रो पावरको कतिपय स्टकहरू चले होइन, डेभलपमेन्ट ब्याङ्कको कतिपय स्टकहरू चलेको थियो त्यही बिचमा होइन। अरू अरू सेक्टरको नि फाटाफुट्टा धेरै स्टकहरू चलेको थियो, तपाईँको इन्भेस्टमेन्ट सेक्टरको स्टकहरू चलेको थियो। भनेपछि मेरो एप्रोच चाहिँ के हो त भन्दाखेरि लगानी पनि गर्ने होइन, जो चाहिँ बजारमा अलिकति लामो टाइम बिताउनु भएको छ उहाँहरूको लागि सल्लाह दिँदैछु मैले। बिगिनरले त इन्भेस्टमेन्ट गरेर छोड्नु मैले भनिहालेँ। मेरो एप्रोच के हो, बजार अब यसरी 2 दिन अहिले बढेको छ, माथि जाँदा एग्रेसिभ भोल्युमसहित जान सक्दैन होइन, र एटलिस्ट आवरली क्यान्डलमा बाई सिग्नल जेनेरेट हुँदैन। आवरली क्यान्डलमा बाई सिग्नल भनेको जस्तै मुभिङ एभरेज च्यानल ब्रेकआउट अथवा जुनसुकै टेक्निकल प्याटर्न भयो, आवरली क्यान्डलमा चाहिँ यदि बाई सिग्नल जेनेरेट गर्न सक्दैन विथ राम्रो भोल्युम भनेदेखि मेरो एप्रोच के हो, बजार धेरै तल जाने ठाउँ पनि छैन जस्तो लाग्छ मलाई होइन। गएदेखि त्यही पुरानो जोन हो, 2800 आसपासको जोन होला। त्यो भयो भनेदेखि मार्केट साइड वाइजमा बस्ने भयो भनेर मैले गर्छु। त्यसपछि म स्टकहरूमा फोकस गर्छु। कस्तो स्टकमा फोकस गर्छु त भन्दाखेरि जुन स्टकमा चाहिँ धेरै कारोबार भइरहेको छ होइन, टप 10 कारोबार स्टकहरूमा म फोकस गर्छु। यदि बजारले चाहिँ होइन माथि जाँदाखेरि चाहिँ तपाईँको एग्रेसिभ भोल्युमसहित आवरली चार्टमा चाहिँ बाई सिग्नल जेनेरेट गरिदियो भनेदेखि चाहिँ म चाहिँ के गर्छु त भन्दाखेरि केही प्लेयरको स्टकहरू टप 10 टर्नओभरको स्टकहरूमा पनि फोकस गर्छु र अनि त्यसपछि एउटा पार्सियल पोर्टफोलियो चाहिँ के गर्छु त भन्दाखेरि अलरेडी बढिसकेको त्यही सेक्टरको कुनै स्क्रिप्ट बढिसकेको छ, कुनै स्क्रिप्ट बढ्न बाँकी छ भनेदेखि सस्तो रेटको स्टकमा चाहिँ केही फोकस गर्छु होइन। भनेपछि मेरो गेम प्लान अहिले तत्कालको लागि भनेको साइड वाइज बस्ने जस्तो देखियो भनेदेखि टप 10 टर्नओभरको स्क्रिप्टभन्दा बाहेक अरूमा हेर्दै हेर्दिनँ। यदि बजारले चाहिँ आवरली क्यान्डलमा राम्रो भोल्युमसहित ब्रेकआउट गर्यो भनेदेखि चाहिँ केही प्लेयरको स्टक हेर्ने, केही सस्तो स्टक हेर्ने होइन। मेरो एप्रोच चाहिँ यो अनुसारको रहेको छ।
धेरैले के भन्न थाल्यो भनेदेखि यो जुन तपाईँले भने जस्तो हुन त के होला, हामी बढी जसो सबैले प्रेडिक्सन गर्ने होइन, अनुमान लगाउने, यस्तो हुन्छ भन्ने, यस्तो होला भन्ने, र फेरि अनि सबैलाई के मनपर्ने भन्दाखेरि प्रेडिक्सन मनपर्ने कि है, यो कहाँ पुग्छ भनिदिनु न, के हुन्छ भनिदिनु न, यस्ता यस्ता कुरा मात्र बढी आउने।
हजुर हजुर
अब कतिपयको विश्लेषण चाहिँ म के सुनिरहेको छु भनेदेखि बजार अब फेरि 2800 3000 गर्ने भयो केही समयलाई भन्ने म सुनिरहेको, त्यो खालको विश्लेषण।
हजुर
जस्तो योभन्दा अगाडि 2600 2800 गऱ्यो नि, अब 200 अङ्क चाहिँ रेन्ज माथितिर गयो होइन, रेन्ज सिफ्ट भयो, अब 2800 3000को लेभलमा चाहिँ साइडवेज बस्छ भन्ने खालको विश्लेषण सुनिरहेको छु।
हजुर। अब यसमा चाहिँ त्यही हो सर होइन, अब एक्ज्याक्टली के हुन्छ यो कसैलाई पनि थाहा छैन हेर्नु होइन। भइसकेपछि चाहिँ अनि ल मैले त त्यो बेलामा भनेको थिएँ भनेर भन्ने होइन। अनि यो त्यही हो प्रेडिक्सनको कुरा, सिम्पल कुराकानी त्यही हो क्या। बजार तपाईँको अब यहाँनिर कतिजनाले चाहिँ यो बजार विभिन्न टर्मिनोलोजीहरू हुन्छ क्या होइन।
हजुर।
बजारमा चाहिँ तपाईँको यहाँ यो रेन्जमा साइड वाइज खेलिरहेको छ मार्केट होइन, यो चाहिँ तपाईँको सेकेन्ड वेभ हो भन्छन् इलिट हेर्नेले होइन, कसैले सेकआउट फेज हो भन्छन् होइन, कसैले चाहिँ तपाईँको के फेज हो भन्छन् होइन।
हो हो।
अब बजार एक दिन 3200 काट्छ, मलाई पनि थाहा छ, तपाईँलाई पनि थाहा छ, यो भिडियो हेर्ने सबैलाई थाहा छ क्या।
हजुर
अनि त्यसपछि यो फेज सकिसकेर माथि गइसकेपछि चाहिँ मैले त्यो बेलामा भनेको थिएँ भन्ने कुरा मात्र हेर्नु।
हजुर।
प्रेडिक्सनको त तपाईँको 100% म लेखेर दिन्छु, त्यही नै हो कुराकानी। एक दिन त काट्छ, जसलाई पनि थाहा छ, कहिले काट्छ कसैलाई पनि थाहा छैन हेर्नु, न तपाईँलाई थाहा छ, न मलाई थाहा छ, न अरू कसैलाई थाहा छ, कसैलाई पनि थाहा छैन यो बजार ठ्याक्कै कहिले काट्छ भनेर। त्यही भएर मैले अघिको क्वेसनमा जे एन्सर गरेँ म त्यही नै भन्छु म होइन। बजारमा चाहिँ जे देखायो त्यही अनुसार जानु हेर्नु। अब 2800 3000 गर्ला कसैको एजम्सन त्यो छ, कसैले होइन साउनभित्र 3200 काट्ला भन्छन्, कसैको एजम्सन त्यो छ होइन। अब मेरो चाहिँ एप्रोच के हो भन्दाखेरि मेरो एजम्सन केही पनि छैन हेर्नु। 2800 3000 साइड वाइज खेल्थ्यो भनेदेखि म टप 10 टर्नओभर स्क्रिप्टमा फोकस गर्छु।
हजुर।
बजारले 3000 काट्ने जस्तो माहौल बनायो आवरली क्यान्डलमा चाहिँ अब राम्रो भोल्युमसहित ब्रेकआउट गऱ्यो भनेदेखि केही अपरेटरको स्क्रिप्ट, टप 10 कारोबारमा आएको स्क्रिप्ट, केही चाहिँ तपाईँको तल्लो रेन्जको स्क्रिप्ट पक्रेर बस्छु। भनेपछि मलाई ठ्याक्कै बजार के हुन्छ थाहा छैन, मेरो सिम्पल स्ट्राटेजी भनेको जे अनुसारको हुन्छ त्यही अनुसारको प्लान बनाउँछु।
होइन, मेरा कतिपय साथीहरू छन् होइन, मतलब कतिपय दाईहरू भाइहरू छन् जुन चाहिँ स्क्रिप्ट चाहिँ तपाईँको टप गेनरमा हुन्छ, त्यो चाहिँ उनीहरूले हिजो अस्ति किनिसकेका हुन्छ कि मैले अस्ति मात्र किनेको हो, हिजै मात्र किनेको मैले भन्छन् है, जहिले पनि फेरि एभ्री टाइम त्यस्तो ठ्याक्कै त्यस्तो स्क्रिप्ट क्याच गर्न म सोध्छु कि यस्तो सम्भव छ र यो कहिलेकाहीँ त होला, सधैँभरि कि फेरि मैले अस्तिको दिन ठ्याक्कै किनेको, यो लेभलमा हिजो किनेको,
हजुर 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 हजुर
यो चाहिँ के गफै दिएको हो कि यो साँच्ची के तपाईँलाई के लाग्छ, यस्तो हुन्छ?
अब कतिपयको केसमा हुन पनि सक्छ होइन। जस्तै अब मैले पनि आफूले काम गर्दाखेरि कहिले के हुन्छ, अब एउटा फन्ड चाहिँ मैले के गर्छु भने आइतबारको बजार हेर्छु होइन। जो मेरो रेगुलर अडियन्स हुनुहुन्छ उहाँहरूलाई एउटा कुरो थाहा छ भने मैले पिभोट एकदम धेरै हेर्छु कि होइन।
हजुर हजुर
अनि मेरो चाहिँ एउटा एप्रोच के हो भने मैले सेयर पनि गरिरहेको हुन्छु, यसो हेर्ने कुन सेक्टरले चाहिँ पिभोट ब्रेकआउट गरेको छ त्यो सेक्टरको सबसे धेरै कारोबार भएको स्क्रिप्ट चाहिँ मैले आइतबारको दिनमा किने हुन्छु कि।
हजुर
अनि कहिलेकाहीँ बजार अलिक सेकी जस्तो लाग्यो भनेदेखि 3-4वटा स्टक किन्दै हुन्छु होइन, 3-4वटा सेक्टरमा अथवा एउटै सेक्टरमा चाहिँ पिभोट माथि गएको, आइतबारको दिनमा पिभोट माथि बन्द भएको, धेरै कारोबार भएको 3-4वटा स्टक किन्दै हुन्छु। अब कहिलेकाहीँ तपाईँको त्यो 3-4वटै बढ्दिन नि सक्छ होइन, अब कहिलेकाहीँ तपाईँको त्यो 3-4वटै हावा खाइदिएर अर्को सेक्टरतिर चाहिँ तपाईँको बजार चलिदिन्छ सोमबारबाट भनेपछि अब कतिपय केसमा चाहिँ कतिजनाको हुन पनि सक्छ होइन, सबै गफ लागेको पनि म भन्दिनँ, तर त्यसरी ठ्याक ठ्याक क्याच गर्न चाहिँ त्यो चाहिँ गाह्रो नै हुन्छ हेर्नु होइन। अब टप गेनरमा आएको, टर्नओभरमा आएको स्क्रिप्टहरू तपाईँको 10वटा किनेको छ भने त्यसमा 3टा 4वटाले राम्रो पर्फर्म गर्ने भन्ने हुन्छ, तर 3टा स्टक किनेको छ, तिनटै चाहिँ तपाईँको 3टा बढाएको छ आजको दिनमा, हिजो चाहिँ मैले हिजो अस्ति चाहिँ त्यति नै एउटा किनेको थिएँ भन्नु चाहिँ त्यो चाहिँ अलिकति त्यो चाहिँ अब तपाईँको ठ्याक्कै नहुन सक्छ।
है, कसै कसैको भए पनि होला होइन त।
कसै कसै कुनै कुनै केसमा हुन्छ। मैले अहिलेको सेटअपको कुरा गरेँ नि, मेरो आफ्नै केसमा नि कहिलेकाहीँ पिभोटभन्दा माथि गएको स्क्रिप्ट हेऱ्यो, त्यो स्क्रिप्ट 3-4वटा स्क्रिप्ट हेऱ्यो होइन, आइतबारको दिनमा राम्रै पर्फर्म गरे हुन्छ, कुनै कुनै दिन चाहिँ तपाईँको स्टप लस पनि युज गराइदिन्छ त्यही सेटअपले पनि। भनेपछि अब त्यो कहिलेकाहीँ हुन्छ तर सधैँ हुन्छ भन्ने कुरा चाहिँ रहँदैन त्यसमा।
एउटा अलिकति अब थोरै अर्को प्रसङ्गमा कुरा गरौँ है। जस्तो म तपाईँको अघि नै यो हामी अफलाइनमा कुरा गर्दै गर्दा तपाईँको उमेर कति भयो भनेर सोधिरहेको थिएँ म, एज कति भयो भनेर सोधिरहेको थिएँ होइन।
हजुर हजुर
26-27 वर्षको उमेर तपाईँको कुरा गरौँ। अब मेरो कुरा गर्नुहुन्छ भने त म अलिक त्योभन्दा माथि गइसकेँ होइन, मेरो तपाईँको 30को लाइनको उमेरमा म पुगिसकेँ।
हजुर
अब
हजुर हजुर
यो विशेष गरी यो 25, 26, 27 वर्षको उमेरको अहिले चाहिँ म एउटा एनालिसिस चाहिँ म के सुनिरहेको छु भने धेरैजनाको, जस्तो म कतिपय कहिलेकाहीँ म सोध्छु ब्रोकरको सञ्चालकहरूलाई सोध्छु, कतिपय कहिलेकाहीँ म तपाईँको यो म्युचुअल फन्डका मान्छेहरूलाई सोध्छु होइन, कहिलेकाहीँ विभिन्न मान्छेहरूलाई सोध्छु नि त म, किन यस्तो भोलाटाइल भइरहेछ मार्केट होइन। जस्तो तपाईँको यो बजार चाहिँ जुन हिसाबले तपाईँले भन्नुभयो नि पहिला पहिला जसरी चल्थ्यो त्यसरी किन अहिले चलिरहेको छैन भन्दा उनीहरूले दिने एउटा एन्सर चाहिँ के हो भने, भाइ अब यङ केटाहरू छन् थुप्रो, 25-26 वर्षकाहरू टन्नै छन् होइन, र अर्को कुरा चाहिँ ब्रोकरको उसमा लिमिटमा खेल्नेहरू छन् टन्नै है।
हजुर
अब त्यो उमेरकाहरूले अब नाफा घाटा हेर्दो रहेछन्, खातामा सेयर आएपछि ठोक्दो रहेछन्, लिमिट पाएपछि ड्याङ्गै किनिदिइहाल्ने, अनि त्यसपछि बेच्ने पनि त्यसरी नै, त्यही भएर बजार यस्तो भोलाटाइल भएको हो यो भन्ने खालको कुराकानी म धेरै सुन्छु क्या।
हजुर हजुर हजुर।
यो विषयमा तपाईँले अब एउटा कुरा चाहिँ यो कुरा होला होइन, के हो तपाईँको आफ्नो कुरा भयो त्यो धारणा राख्नु होला। अर्को कुरा चाहिँ यो उमेर समूहको जो साथीहरू हुनुहुन्छ नि सेकेन्डरी मार्केटमा विशेष गरी, उहाँहरूलाई तपाईँले दिने सल्लाह चाहिँ के हुन्छ?
अब यो जुन उमेर समूहको मान्छेहरू हुनुहुन्छ नि, तपाईँले भन्नुभयो नि होइन, मैले दिने सल्लाहहरू पनि मान्छे धेरै स्मार्ट हुनुहुन्छ हेर्नु होइन।
हजुर
जस्तै म चाहिँ तपाईँको 3-4 वर्ष अगाडि मार्केटमा आउँदै गर्दाखेरि अथवा मैले युट्युबमा भिडियो जुन 3-4 वर्ष अगाडि बनाउँदै गर्दाखेरि होइन, अनि यो टेक्निकल भनेको के हो होइन, तपाईँको यो क्यान्डल भनेको चाहिँ यसरी बन्छ भनेर मान्छेलाई बुझाउनु पर्थ्यो होइन।
हजुर हजुर
अहिले तपाईँको यङ ट्रेडरहरू तपाईँहरूले हेर्नुहुन्छ भनेदेखि टेक्निकल नजानेको कोही पनि छैन हेर्नु।
हो
अब उनीहरू कुन लेभलमा पुगिसके भन्दाखेरि टेक्निकल्ली चाहिँ तपाईँको म्यानिपुलेसन कसरी हुनसक्छ होइन, एसएमसीको कन्सेप्टहरू के के हो, लिक्विडिटीको कन्सेप्टहरू के के हो होइन, अनि टेक्निकललाई चाहिँ फ्लोर सिटसँग मिलाएर कसरी हेर्ने, फन्डामेन्टलसँग मिलाएर कसरी हेर्ने, एकदम एडभान्स लेभलमा काम गर्न थालिसक्नुभयो हेर्नु होइन। म चाहिँ सजेसन चाहिँ म के भन्छु भन्दाखेरि सजेसन चाहिँ यङ मान्छेहरूलाई भन्दा पनि यङ मान्छेहरू चाहिँ सुरुमा पैसा गुमाउनु होला, यङ ब्लड हुनुहुन्छ आफ्नो ठाउँमा छ होइन, तर यङ मान्छेहरू चाहिँ सिक्नुहुन्छ के, सिक्नुहुन्छ कुनै पनि कुरालाई चाहिँ होइन यसले काम गर्दैन नाइ नास्ति गर्नु हुँदैन होइन।
हजुर
सजेसन चाहिँ म के भन्छु भन्दाखेरि जो बजारमा पहिलेदेखि हुनुहुन्छ उहाँहरूलाई चाहिँ सजेसन दिन पनि बेला भएको छ जस्तो लाग्छ मलाई चाहिँ होइन।
ओके
जो यङ मान्छेहरू हुनुहुन्छ बाहिरको मार्केट देख्नु भएको हुन्छ, फरेक्स हेर्नुहुन्छ, नेपालबाट गर्न मिले पनि नमिले पनि कमोडिटी हेरिरहनु भएको हुन्छ होइन, क्रिप्टो भनेको के के हो त्यसमा पनि रिसर्च गरिरहनु भएको हुन्छ, अल्टरनेटिभ सोर्स अफ इन्कमहरू हेरिरहनु भएको हुन्छ होइन, धेरै ठाउँ हेर्नुहुन्छ, धेरै रिसर्च गर्नुहुन्छ क्या होइन। तर तपाईँको पुरानो मान्छेहरू चाहिँ बरु के गरिदिने भन्दाखेरि चाहिँ ओभरअल बुल नै हो, स्टक राख्छु होइन, टेक्निकल धर्का सर्का काम गर्दैन होइन, अनि त्यसपछि यसो फोन गऱ्यो, यता फोन गऱ्यो, उता फोन गऱ्यो, यता एउटा ब्रोकरमा फोन गऱ्यो, एउटा चिनिया मान्छेलाई फोन गऱ्यो होइन, चार्ट सार्ट हेर्नु छैन होइन। तपाईँको अवस्था चाहिँ यो छ कि खासमा भन्यो भने यङ मान्छेले त तपाईँको अलिकति पैसा धेरै पनि हुँदैन, पैसा अलिकति गुमाएपछि अल्टरनेटिभ सोर्स अफ इन्कमहरू के के हुन्छ, ट्रेडिङ रिलेटेड चाहिँ उनीहरूले सर्लक्कै युट्युबमा एउटा हेरेपछि त्यही हिसाबको कन्टेन्टहरू आउन थाल्छ, फरेक्स हेर्छन्, कमोडिटी हेर्छन्, क्रिप्टो हेर्छन्, कारोबार गरे पनि नगरे पनि कुराहरू सिक्छन् होइन।
हजुर
अनि त्यसपछि संसारको मार्केट हेरेर आइसकेपछि नेपालको मार्केट उनीहरूलाई सजिलो लाग्छ, टेक्निकल पनि सजिलो लाग्छ, बरु पैसा बचाउँछन् क्या उनीहरूले, होइन। पुरानो मान्छेहरू चाहिँ के गर्ने, रिसर्च नगर्ने, फोन गर्ने, यता फोन गर्ने उता फोन गर्ने, ल बजार योपालि चाहिँ जान्छ भन्ने, आफ्नो एनालाइसिस छैन, होइन। त्यही भएर म चाहिँ सजेसन चाहिँ यङ मान्छेहरूलाई भन्दा पनि पुरानो मान्छेहरूलाई चाहिँ अलिकति रिसर्च गरौँ, अब यो धर्का सर्का भन्छन्, के काम गर्दैन भन्छन्, यसो टेस्ट गरेर हेरौँ काम गर्छ कि गर्दैन, होइन। त्यो भन्ने चाहिँ सजेसन दिन चाहन्छु म चाहिँ।
भनेपछि तपाईँको कुरा चाहिँ उल्टो रह्यो, उहाँहरूको कुरा र तपाईँको कुरा बाजियो।
हजुर।
भनेपछि सल्लाह अब सिक्नुपर्ने चाहिँ उहाँहरूले हो। जे
अब तपाईँको उहाँहरू भनेर मैले चाहिँ अब भेटरान तपाईँको लेजेन्ड लगानीकर्ताहरूलाई राम्रो गर्नुभएकोहरूलाई भनिनँ कि, तर मैले धेरैजना चिनेको छु क्या बजारमा, होइन।
हजुर।
जस्तै यङ मान्छेहरूले सजेसन माग्नुभयो भनेदेखि मलाई फोन गर्नुहुन्छ नि त, होइन। मेरै एजको कोही मेरै एजको हुनुहुन्छ भनेदेखि पनि अब आउट अफ रेस्पेक्ट होला, हेलो दाइ म यस्तो गर्दैछु भनेर भन्नुहुन्छ, होइन। के गरौँ, म चाहिँ के स्ट्राटेजी सिकौँ, होइन, के गरौँ, कताबाट गरौँ। जस्तै तपाईँले पिभोटको कुरा गर्नुभएको थियो, यो के हो, यसको बिहाइन्डको साइन्स के हो, होइन, के हो त यसको, होइन, यसको बिहाइन्डको चाहिँ तपाईँको अपरेटर साइकोलोजी के हो सोध्नुहुन्छ, होइन।
नाइस।
अब म यसो हेर्छु अलिकति लगानीकर्ताहरू जो अलिक पाएको हुनुहुन्छ नि, होइन, जसले कमाउनु भएको छ बजारको लेजेन्डहरूलाई मैले भनिनँ, तर जो चाहिँ अब सल्लाह माग्न टाइपले फोन गर्नुहुन्छ नि, उहाँहरूको क्वेसन के हुन्छ, के स्टक किनौँ भन्ने हुन्छ क्या, के किन्ने, होइन।
के किन्ने,
अब मेरै एजको अथवा मभन्दा केही यङले फोन गर्नुभयो अथवा कुरा गरियो कतै भेटियो भनेदेखि तपाईँले यो स्ट्राटेजी भन्नुभएको थियो कसरी काम गर्छ, इन्ड अफ the डेमा कुन स्क्रिप्ट किनौँ भन्ने पनि अभियसली सोध्नुहुन्छ, होइन। केही तर स्ट्राटेजीबाट हुन्छ कि।
तर सुरुवात चाहिँ स्ट्राटेजीबाटै हुन्छ।
तर मैले अलिकति म्याच्योर मान्छेहरू हेरेँ, होइन, अलिकति उमेर खाएको मान्छेहरू हेरेँ भनेदेखि बजारमा पहिलेदेखि उनीहरू चाहिँ स्टकको मात्र कुरा हुन्छ, स्ट्राटेजी त उहाँहरूले सोध्नु नै हुँदैन क्या कहिले पनि, होइन। मैले एउटा मात्र केसको कुरा गर्ने भनेको धेरै केसमा के धेरैजनासँग भेट हुँदाखेरि, होइन, धेरै जसो, होइन, कोही कोही उहाँहरू पनि स्ट्राटेजी सोध्नेहरू पनि हुनुहुन्छ। त्यो कारणले गर्दाखेरि मैले अहिलेको स्टेटमेन्ट दिएको हो।
अब यो मलाई धेरै आउने क्वेसन है यो, तपाईँलाई म यो क्वेसन सोध्छु, यो चाहिँ पास गरे जस्तो कि मलाई धेरै आउँछ यो क्वेसन, म तपाईँलाई सोध्दैछु। यो नेपालको सेयर मार्केटको बारेमा जुन धारणा तपाईँले पाउनुहुन्छ नि, किनकि तपाईँ धेरैजनासँग टचमा हुनुहुन्छ, धेरैजनासँग ठोकिनुहुन्छ, मलाई थाहा छ त्यो कुरा। कति मान्छेहरूले तपाईँको भिडियो हेरेर तपाईँसँग सम्पर्कमा आउनु होला, कति तपाईँको स्टुडेन्टहरू हुनुहोला, होइन, तपाईँलाई उनीहरूको साइकोलोजी थाहा छ नि त। नेपालको सेयर मार्केटको बारेमा चाहिँ तपाईँको बाहिर पब्लिकमा भएको भ्रम चाहिँ के हो, एउटा हुन्छ नि मिथ के,
हजुर
र वास्तविकता चाहिँ के हो, यो एउटा भ्रम र यथार्थ भने जस्तो के,
हजुर।
त्यो चाहिँ तपाईँलाई के लाग्छ?
मलाई यसमा चाहिँ अब दुई तिनवटा कुराहरू छ, होइन। एउटा भनेको मार्केटबाट पैसा कमाउनु सजिलो छ, होइन भन्ने कुरा चाहिँ मलाई एउटा चाहिँ त्यो चाहिँ ठुलो भ्रम हो जस्तो लाग्छ हेर्नु, होइन।
हजुर।
अब तपाईँहरूले मेरो कुरा किन सुनिरहनु भएको छ यहाँनिर, मलाई भन्दा दुईवटा कुरा यो मान्छेलाई धेरै थाहा छ भन्ने सुनिरहनु भएको छ, होइन। अब मेरो आफ्नै पर्सनल कुरा गर्ने हो भनेदेखि पनि अब यो अहिले तत्कालको टाइममा, होइन, एकदम एक्सेप्सनल रिटर्न त छैन नि त, होइन, एक्सेप्सनल रिटर्न छैन। अब बजार बिचमा के भयो, बजार बिचमा साइड वाइज खेलेको खेलै गऱ्यो, तलतिरको स्टकहरू किनेर प्लेजमा हालेर राखिएको थियो, होइन, तलतिरको स्टकहरू किनेर प्लेजमा हालेर राखिएको थियो, अनि त्यहाँबाट स्विच गर्न अपरेटरको स्क्रिप्टहरू मात्र चल्दियो बिचमा, होइन, टप टर्नओभरको स्क्रिप्टहरू मात्र चल्दियो, अनि बिचमा केही सिफ्ट पनि गरियो, केही सिफ्टहरू गरेपछि बजार फेरि तपाईँको 3000मा गयो, होइन, सुई सुई 3000मा गयो, तलतिरको स्टकहरू चल्दियो, होइन। अब भनेपछि मार्केटमा डिसिजन लिन भनेको एकदमै गाह्रो छ हेर्नु। अनि अर्को कुरा भनेको के भन्दाखेरि जस्तै धेरैजनाले अब यो सेटअप हेर्नुहुन्छ, ऊ सेटअप हेर्नुहुन्छ, सेटअपमा देखिन्छ आफ्नो ठाउँमा छ, होइन, अनि त्यो एक्जिक्युसनको पार्ट एकदमै धेरै गाह्रो हुन्छ क्या, होइन। बजारमा एक्जिक्युसनको पार्ट एकदमै धेरै गाह्रो हुन्छ, मलाई सबै कुरा आइसक्यो जस्तो जसलाई लाग्छ, होइन, उनीहरूले पनि एक्जिक्युसनमा चुकिरहनु भएको हुन्छ।
हजुर।
अर्को कुन कुरा गर्नु, म आफै पनि चुकिरहेको हुन्छु, होइन, एक्जिक्युसन पार्टमा यो स्टकभन्दा यो स्टक बेटर छ है भन्ने देखिएको हुन्छ, तर त्यहाँनिर के हुन्छ, स्टक प्लेजमा हुन्छ, प्लेजमा जानु पऱ्यो, फुकाउनु पऱ्यो, ऊ गर्नु पऱ्यो, अर्को प्लेज पठाउनु पऱ्यो, होइन, गर्ने कि नगर्ने, होइन, त्यसमा पनि अपरेटर छँदैछ नि, यो गएदेखि त्यो पनि जान्छ नि भनिरहेको हुन्छ, होइन, त्यसको र्याली छुट्छ, होइन। अनि त्यो भएर चाहिँ बजारबाट पैसा जेनेरेट गर्न एकदमै गाह्रो छ। अनि अर्को मिथ र रियालिटीको कुरामा चाहिँ जस्तै तपाईँहरूलाई चाहिँ लाग्ला कि होइन यो मान्छेले चाहिँ भयङ्करै पैसा छापे होला भने जस्तो जसको लागे हुन्छ नि, होइन। अनि हाम्रो मार्केटमा चाहिँ जनरली के हुन्छ भने, मार्केटमा मात्र होइन देशमै, होइन, यो साउथ एसियामै मैले कतै सुनेको थिएँ, तपाईँको एउटा चाहिँ हिरो हुन्छ भने अर्को भिलेन हुन्छ भन्ने कन्सेप्ट मार्केटमा हुन्छ कि, होइन। अनि यहाँनिर एउटा के छ भने अपरेटरहरू भनेको चाहिँ बर्बादै खतमै चिज हुन्, होइन, यिनीहरूले चाहिँ पैसा तपाईँको छाप्नसम्म छाप्छन्, रिटेलर डुबाउँछन् भनेर सोचे हुन्छन्, होइन। त्यो पनि एउटा मिथ हो भन्छु म, किनभने अपरेटरहरू आफै पनि धेरै फस्छन् क्या, तपाईँले अघि नै पनि कुरा एउटा जोड्नु भयो, होइन।
हो।
अनि तपाईँको होइन टेक्निकल एनालाइसिस जानेपछि अथवा एउटा सबै technical fundamental floor sheet analysis, होइन, होल्डिङ सोल्डिङ निकाल्न जानेपछि चाहिँ त्यो मान्छे चाहिँ पैसा छाप्छ भन्ने भन्ठान्छन् मान्छेले, त्यो पनि होइन। हेर्नु बजारमा कतिपय केसमा लक पनि हुन्छ, होइन, कतिपय केसमा तपाईँको मनी म्यानेजमेन्टको कुराहरू पनि हुन्छ, कतिपय केसमा बजारको कन्डिसनको कुराहरू पनि हुन्छ, अनि कतिपय केसमा अघि भनेको जस्तो एउटा मिथ भनेको चाहिँ अपरेटरहरू चाहिँ एकदम खराबै चिज हुन्, होइन, उनीहरू चाहिँ हुनै हुँदैन, उनीहरू चाहिँ डाका हुन्, होइन, मान्छेले खालि टोपी लाउने भन्ठान्छन्, तर उनीहरू पनि फसेका हुन्छन्, उनीहरूको पनि धेरै मिहिनेत लागेको हुन्छ, धेरै वर्ष काम गरेर यो ठाउँमा पुगेको हुन्छन् भनेपछि।
त्यही भएर सिम्पल कुराकानीहरू भनेको त्यही नै हो। बजारमा पैसा कमाउन एकदमै गाह्रो छ हेर्नु होइन, बजार सुई सुई बुल गइदियो अघिल्लो 3200 जस्तो भनेदेखि त सजिलो छ। त्यो सजिलोमा पनि फेरि बजार बियरिस गएको बियरिस पत्ता हुँदैन, फेरि तपाईँ कमाएको पैसा त्यहाँबाट गुमिहाल्छ। भनेपछि बजारमा एउटा सबैभन्दा मिथ भर्सेस रियालिटी भनेको बजारबाट पैसा कमाउनु सजिलो छ होइन, यसो गरेर यो स्ट्राटेजी फलो गर्दैमा पैसा कमिन्छ, यो सेटअप सिकियो भनेदेखि पैसा कमिन्छ भन्ने कुरा होइन। तपाईँको स्ट्राटेजी सिक्न पऱ्यो, डिसिप्लिन बस्न पऱ्यो होइन, डिसिप्लिन बस्दा पनि कहिलेकाहीँ लकले पनि फेभर गर्नु पऱ्यो होइन। त्यही भएर अनि बजारमा चाहिँ कन्सिस्टेन्टली लाग्नुपर्छ होइन। अब तपाईँको कन्सिस्टेन्टली लाग्ने, लामो समय गर्ने भने चाहिँ लामो समय तपाईँको इन्भेस्टमेन्ट मात्र गरेर पनि भएन, ट्रेडिङ पनि गर्नु पऱ्यो। तर बजारमा लामो टाइम बिताउनु भयो भनेदेखि चाहिँ एक दिन तपाईँलाई बजारले ठुलो पैसा कमाएर दिन्छ होइन, सोच्दै नसोचेको पैसा कमाएर दिन्छ, त्यो अभियसली पनि हो। तर त्यो टाइम चाहिँ कहिले आउँछ भन्ने कुरामा चाहिँ बजारको माहौल, आफ्नो लक, आफ्नो स्ट्राटेजी सबै कुराको चाहिँ इफेक्ट पर्छ। स्ट्राटेजी मात्र सिकेर चाहिँ बजारबाट पैसा कमाइन्छ भन्ने चाहिँ सबैभन्दा ठुलो मिथ हो जस्तो लाग्छ मलाई चाहिँ।
तपाईँ चाहिँ जस्तो थुप्रै वर्ष भयो तपाईँको नेपालको मार्केट, कति वर्ष जति भयो तपाईँ बजारमा इन्भल्भ हुनुभएको? एकदम एक्टिभली 5-6 वर्ष भयो है।
लगभग 5-6 वर्ष त भयो होला। हजुर
यो 5-6 वर्षको दौरानमा चाहिँ जुन अहिले आएर तपाईँलाई फिल हुने, मैले स्टार्टिङमा अथवा आजभन्दा 2-3 वर्ष अगाडि नै, कम्तीमा पनि 3-4 वर्ष अगाडि मात्रै भए पनि अथवा 2 वर्ष अगाडि मात्रै भए पनि यो कुरा चाहिँ मैले थाहा पाएको भए अथवा यो चाहिँ मैले गरेको भए म अझ धेरै अगाडि हुन्थेँ जस्तो लाग्छ, त्यस्तो केही कुराहरू छन् जुन चाहिँ सबैलाई काम लागोस् कि?
हजुर हजुर। मेरो चाहिँ त्यो चाहिँ मेरो धेरै कुराहरू छ हेर्नु, त्यो बजारमा चाहिँ पछि भइसकेपछि हुन्छ। जस्तै मैले 1800 2200 हुँदाखेरि मैले कस्तो खालको स्टक एकुमुलेसन गरेर प्लेजमा पठाएँ भने जब बजार चाहिँ होइन अब चाहिँ बुल जाने भयो, स्टक किनेर प्लेजमा पठाउँदै गर्दाखेरि ओपन लिमिट बनाएर मैले स्टकहरू प्लेजमा पठाएको थिएँ होइन।
हजुर,
त्यति बेला पठाउँदै गर्दाखेरि मैले कुन एप्रोचबाट हेरेँ भने अलिअलि मिड क्याप जस्तो टाइपको स्टकहरू अनि फन्डामेन्टली पनि राम्रो भएको स्टकहरू हेरेँ होइन। अब जस्तै माइक्रो फाइनेन्सकै तपाईँको मैले एक दुईवटा होलसेल माइक्रो फाइनेन्सहरू किनेको थिएँ क्या त्यति बेलाको टाइममा। होलसेल माइक्रो फाइनेन्सहरू त्यो एकदम धेरै हाई क्याप पनि होइन, 60-70 लाखको रेन्जमा भएको माइक्रो फाइनेन्सहरू होइन, कुनै तपाईँको 40 लाखको आसपास त्यस्तो पनि थियो।
कि त 40 लाख किता।
हजुर, 40 लाख किताको आसपास भएको माइक्रो फाइनेन्सहरू पनि किनेको थिएँ। तिनीहरू किनेर मैले प्लेजमा पठाएको थिएँ। त्यो माइक्रो फाइनेन्सहरूले रिटर्न कति जेनेरेट गर्यो भन्दाखेरि मैले 1800बाट बजार चाहिँ त्यो 2600 2700 2800 हुँदाखेरि तपाईँको 1800को आसपास, 1800 1900 2000को आसपास किन्दाखेरि होइन तिनीहरूमा 45-50% रिटर्न जेनेरेट भयो। तपाईँको फन्डामेन्टल राम्रै भएको अरू लो क्याप माइक्रो फाइनेन्सहरू जुन थियो नि 10 लाख किताबभन्दा तलतिर भएको, तिनीहरू चाहिँ तपाईँको पैसा टाइम्समा भयो क्या, 600-700मा थियो। मैले जुन होलसेल माइक्रो फाइनेन्सहरू त्यति बेला एकुमुलेट गरेको थिएँ तिनीहरू पनि 600-700मै थियो।
हजुर।
भनेपछि यसमा चाहिँ 50% रिटर्न आयो होइन, 400-500 600को किन्दाखेरि। अर्को तपाईँको चाहिँ लो क्यापमा हालेको भएदेखि चाहिँ त्यसमा चाहिँ तपाईँको 4 गुणा 5 गुणासम्म पनि रिटर्न आयो क्या। त्यति बेला 600-700को रेन्जमा भेटेको चाहिँ 2500 3000सम्म पनि त्यो स्टकहरू पुग्थ्यो। अब भनेपछि अनि अरू सबै सेक्टरको त्यही नै भयो होइन। मैले चाहिँ अघिल्लो बुलमा के गरेँ, जुन बिआरएसको साइड वाइजमा अलिकति तपाईँको फन्डामेन्टल एप्रोच पनि अनि एकदम उल्का लो क्याप मैले खोजिनँ। भनेपछि अब मैले एउटा लेसन चाहिँ के सिकेँ भन्दाखेरि बुलको इनिसियल फेजमा लो क्याप स्टकहरू चल्दो रहेछन्, अलि धेरै नै चल्दो रहेछन्। त्यो पहिला पनि अब्जर्भ गरेको हो, तर मैले चाहिँ मिड क्याप जस्तो फन्डामेन्टल एप्रोच नै अलि धेरै नै हेरौँ भनेर गरेँ। अनि मैले अर्को एउटा कुरा चाहिँ याद गरेको भनेको स्टकहरू प्लेजमा राख्दाखेरि मैले आफूले एउटा पर्सनल फिल गरेको चाहिँ एउटा कुरा म भन्छु होइन। जस्तै मैले चाहिँ सरकारी ब्याङ्कहरूबाट लोन बनाएँ, मैले आफूलाई फिल भएको एउटा रिग्रेटको कुरा तपाईँले भन्नुभयो।
हजुर।
मैले सरकारी ब्याङ्कहरूबाट लोन बनाएँ, मैले अब ब्याङ्कै नाम चाहिँ म तोक्दिनँ होइन। जुन काम चाहिँ तपाईँको प्राइभेट ब्याङ्कमा स्टकहरू प्लेज फुक्का सुक्का गर्नुपर्ने छ होइन, प्लेजमा फेरि राख्नुपर्ने छ भनेदेखि जुन काम चाहिँ तपाईँको एक दिनमा हुन्छ नि, सरकारी ब्याङ्कहरूले 2-3 दिन 4 दिनसम्म टाइम लगाइदिने होइन, मेमो लेखेर पठाएछौँ हेड अफिसमा भनिदिने, स्टकहरू हेऱ्यो तपाईँको आफूलाई मन लागेको स्टक दिँदै नदिने होइन, तपाईँको एकदम लिमिटेड स्टकहरू दिने।
हजुर।
अनि त्यो ब्याङ्कमा लोन बनाउँदै गर्दाखेरि चाहिँ उनीहरूले दिएको लिमिटेड स्टक प्लेजमा राख्दाखेरि चाहिँ होइन, अर्कोमा चाहिँ तपाईँको 3 गुणा 4 गुणा हुन सक्थ्यो भनेदेखि होइन, राम्रो टाइममा प्लेजमा राख्दै गर्दा पनि तपाईँको सरकारी ब्याङ्कहरू परेको प्राइभेट ब्याङ्क नपरेको कारणले गर्दाखेरि चाहिँ स्टकहरू लिमिटेड भएको कारणले गर्दाखेरि रिटर्नहरू चाहिँ मैले गुमाउने खालको त्यहाँनिर चान्सहरू भयो होइन, त्यो एक हिसाबले भयो भनेपछि अब त्यही नै हो होइन। कतिपय स्टक सेलेक्सनहरूमा चाहिँ अलिकति मिस्टेक भएको छ होइन, कतिपय तपाईँको लोनहरू बनाउँदै गर्दाखेरि गलत ब्याङ्कहरू चुज गरेर चाहिँ तपाईँको घाटा परेको छ होइन। यस्तो यस्तोहरू चाहिँ रिग्रेटहरू चाहिँ धेरैवटा छ मार्केटमा, अभियसली सबैको हुन्छ यस्तो कुराहरू चाहिँ।
ओके, भनेपछि यो दुई जुन तपाईँले कुरा गर्नुभयो यो सबैलाई काम लाग्ने भयो यो चाहिँ है, अलिकति विचार गर्नु होला प्लेज जुन सेयर धितो कर्जा लिँदाखेरि पनि जहाँ चाहिँ तपाईँलाई कम्फोर्टेबल हुन्छ त्यहाँबाट लिनु पऱ्यो।
हजुर, सबैलाई काम लाग्ने भयो। हजुर, तपाईँको हजुर ब्याजदर मात्र नहेर्नु, कम्फर्टेबल हुनु र काम पनि तपाईँको चाँडो हुनु पऱ्यो, स्टकको रेन्ज पनि ठुलो हुनु पऱ्यो भन्ने चाहिँ कुरा गर्न चाहेँ मैले यसमा चाहिँ।
सबै स्टक किनकि तपाईँलाई किन्न मन लागिरहेको हुन्छ त्यो, तर त्यो स्टकमा चाहिँ ब्याङ्कले लोन दिन्न, कतिपय त्यस्ता खालका ब्याङ्कहरू छन् है, त्यो कुरा चाहिँ विशेष गरी ख्याल राख्नु पऱ्यो।
हजुर, दिँदैन। हजुर हजुर
ओके सर, धेरै कुराहरू हामीले गऱ्यौँ होइन, र यति धेरै कुराहरू गऱ्यौँ कि मलाई लाग्छ धेरैजना अडियन्सहरूलाई त्यो एउटा नयाँ डाइमेन्सन पनि भयो। मेरो यो आज कुराकानीको प्रसङ्ग नै मैले यो बजार के हुन्छ कसो हुन्छ यो विषयमा धेरै कुराकानी गरियो होइन, तर एउटा रियालिटी हुन्छ नि, रियालिटी रियलमा चाहिँ कसरी चाहिँ काम गर्दो रहेछन् त बजारको एउटा एनालिस्टहरूले अथवा बजारमा चाहिँ अरूलाई सिकाउनेहरूले भनौँ न, अझ तपाईँ अरूलाई सिकाउने मान्छे हो, यस्तो यस्तो भन्ने मान्छे। अब तपाईँको आफ्नो जुन अलिकति अब मार्केट कतातिर ढल्किन थाल्यो भनेदेखि जस्तो पहिला चाहिँ टेक्निकल एनालिसिस, सेटअप यस्तो यस्तो कुराहरू मात्रै बढी हुन्थ्यो। अब तपाईँले अघि नै भन्नुभयो नि एक्जिक्युसनको पार्ट हो कि थाहा छ, यो पनि थाहा छ, त्यो पनि थाहा छ।
हजुर।
अब तपाईँले अघि नै भन्दै हुनुहुन्थ्यो अफलाइनमा, सबैलाई थाहा छ नि तपाईँको 1 आवरको चार्ट हेर्दै गर्दाखेरि बियरिस डाइभर्जेन्स बनिरहेको थियो।
हजुर।
त्यो 3000 पुग्नुभन्दा अगाडिदेखि नै मलाई लाग्छ यो 2900भन्दा माथि जाँदै गर्दा नै होइन। त्यसपछि गएर तपाईँको त्यहाँनिर अलिकति जुन क्यान्डलस्टिकले पनि त्यो प्याटर्न देखाइरहेको थियो होला है, त्यो थाहा छ नि त, त्यो हेर्दा मजाले देखिन्छ, सबैले थाहा पाउँछन्।
हजुर।
अहिले त टेक्निकल एनालिसिस नजान्ने, नहेर्ने, चार्ट नहेर्नेहरू कम छन्।
कमै छन्।
तर अब चाहिँ नेपालको मार्केटको डाइमेन्सन चाहिँ अब माइन्ड सेटतिर, एक्जिक्युसनतिर त्यो पाटोमा चाहिँ सिफ्ट भएको म देख्छु।
हजुर।
किनकि अब थाहा भएर पनि त्यसलाई एक्जिक्युट गर्न नसक्नेहरू धेरै छन् भनेपछि एक्जिक्युसन कसरी गर्ने त भन्ने त्यो पाटोमा चाहिँ अब सिफ्ट भइरहेछ। यसमा तपाईँको के छ, मतलब तपाईँको सजेसनहरू, एक्जिक्युसनलाई चाहिँ कसरी स्ट्रङ बनाउने?
अब एक्जिक्युसनवाला पार्ट स्ट्रङ बनाउनको लागि चाहिँ अब त्यो चाहिँ सबैजनाले मार्केटसँगै सिक्दै जाने कुरा हो कि एक हिसाबले भन्ने हो भनेदेखि होइन।
हजुर
अनि यो पार्ट स्ट्रङ बनाउनको लागि चाहिँ एउटा मेरो सजेसन भनेको चाहिँ के गर्नुहोस् भन्दाखेरि तपाईँहरूको फन्ड अहिलेको टाइममा ठुलो छ भनेदेखि पनि एउटा सानो फन्ड चाहिँ छुट्याउनुहोस् होइन। एउटा फ्यामिली मेम्बरको नाममा टिएमएस खोल्नुहोस् अथवा आफ्नैमा चाहिँ सकेसम्म एउटा छुट्टै टिएमएस खोल्नुहोस्। अनि त्यसमा चाहिँ तपाईँको सेटअपले जे जे भन्दै जान्छ नि त्यो गर्दै गर्दै जानुहोस् क्या, गर्दै गर्दै जानुहोस्।
हजुर,
तपाईँले 3 महिनापछि चाहिँ तपाईँको हेर्नुहोस् सेटअपले भनेको एक्ज्याक्टली म डिसिप्लिन फलो गर्छु भनेर हेर्नुहोस्, 3 महिना हेर्नुहोस्, तपाईँको यतापट्टिको आफ्नो ओरिजिनल जुन फन्ड छ नि, ठुलो फन्ड छ नि, त्यो ठुलो फन्डमा भन्दा पर्सेन्टेज वाइजमा चाहिँ नयाँ स्ट्राटेजी सेटअपले जे भन्दाखेरि एक्जिक्युट गर्दा गर्दै फ्याट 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 मिलेको छ, तपाईँको पोर्टफोलियो करोडौँको छ भनेदेखि पनि 50,000ले गर्नुहोस्। त्यो 50,000 चाहिँ धेरै चाहिँ तपाईँको रिटर्न जेनेरेट गरेर पर्सेन्टेज गेन धेरै भएको छ भनेदेखि रिटर्न धेरै जेनेरेट गरिरहेको पर्सेन्टेज वाइजमा भनेदेखि त्यो स्ट्राटेजी चाहिँ ठुलो पोर्टफोलियोमा लगाउनुहोस् होइन।
पर्सेन्टेज गेन बढी भएको छ भने
अब एक्जिक्युसन पार्टलाई चाहिँ तपाईँको गर्नको लागि चाहिँ किनभने देखिन पऱ्यो नि त, स्ट्राटेजी छ तर एक्जिक्युट गरिएको छैन, गरेको भए हुने रहेछ भनेर चाहिँ एक हप्तापछि सोचेर त भएन। त्यही भएर ठुलो फन्ड त्यसमा लगाउनु मन नलागे पनि सानो फन्डले टेस्ट गर्ने, सानो फन्डले टेस्ट गर्दाखेरि चाहिँ यदि त्यो स्ट्राटेजीले काम गर्यो भनेदेखि ठुलो फन्डमा पनि लगाइदिने होइन। सबैभन्दा बेस्ट र सिम्पल एन्सर चाहिँ यही हो जस्तो लाग्छ यसको चाहिँ मलाई।
त्यसले गर्दा तपाईँलाई ठ्याक्कै त्यो आफै भित्रबाट कन्फिडेन्स आउँछ नि।
भित्रबाट नत्र भनेदेखि मैले यहाँबाट यस्तो गर्नुहोस् उस्तो गर्नुहोस् भन्ने चाहिँ त्यो त तपाईँको सुन्नुहुन्छ बिर्सिनुहुन्छ होइन।
हो
अब बेस्ट भनेको चाहिँ आफूले एक्जिक्युट गरियो अनि 3 महिनाको इन्डमा चाहिँ 50,000 लगानी गरेको चाहिँ 25% रिटर्न दिएको छ होइन। यता तपाईँको करोडौँ 2 करोड लगानी गरेकोमा चाहिँ 5% रिटर्न छैन भनेदेखि त तपाईँले त्यो 50,000मा एक्जिक्युट गरेको स्ट्राटेजी ठुलो पोर्टफोलियोमा गर्न सक्नुहुन्छ नि त होइन। यही गर्दा बेस्ट हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
सो त्यसले तपाईँलाई एक्सपिरियन्स भयो कि मैले साँच्चीकै यो जे देखिरहेको छु मैले होइन, आफ्नो स्ट्राटेजीले जे भनिरहेको छ त्यो गर्दाखेरि चाहिँ मलाई साँच्चीकै रिटर्न हुन्छ कि हुन्न।
हजुर हजुर, रिटर्न हुन्छ भन्ने भयो। अब 50,000 गर्दाखेरि त्यसमा चाहिँ अर्को मेन पोर्टफोलियोमा चाहिँ प्रफिट हो, यता चाहिँ घाटामा लाग्यो भनेदेखि नयाँ स्ट्राटेजी अर्को टेस्ट गर्ने होइन। सिम्पल छ कुराकानी, त्यही नै गर्दा राम्रो हुन्छ।
Thank you sir, यति धेरै कुराकानी गऱ्यौँ, मैले अघि पनि भनिहालेँ। यो हामी अन्तिममा छौँ अब त्यो हुँदाहुँदै पनि हाम्रो अडियन्सहरूलाई त मैले भने प्रेडिक्सनहरू सुन्न बहुत मजा आउँछ नि त सबैलाई, के हुन्छ भनेपछि त अब यस्तो हुन्छ भन्ने मान्छे चाहिँ मैले के पाएँ भने तपाईँको जस्तो तपाईँको एनालाइसिसमा बरु तपाईँ आफूलाई कन्फिडेन्स नहोला है, तपाईँले यो तपाईँ चाहिँ आफ्नो एनालाइसिसलाई कतिको मतलब जुन कुरा तपाईँ भनिरहनु भएको हुन्छ नि त्यो कुरा कतिको फलो गर्नुहुन्छ, साँच्चीकै गर्नुहुन्छ कि?
हजुर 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 हजुर। त्यो चाहिँ यस्तो हुन्छ सर, एक्जिक्युसन पार्टमा चाहिँ मैले फेरि पनि भनेँ होइन, अन्तिममा छौँ हामी, मैले फेरि पनि के भनेँ भन्दाखेरि आफ्नो तपाईँको बायसनेस हेर्नु, सबैजना मान्छे हो, सबैजनाको आउँछ हेर्नु होइन। तपाईँले अघि भन्नुभएको जस्तो आवरी चार्टमा डाइभर्जेन्स मैले नदेखेको होइन, आवरी चार्टमा ब्रेकडाउन मैले नदेखेको होइन, तपाईँको अरूलाई सिकाएर हुन्छु आवरली क्यान्डलमा सेल सिग्नल नआएको देखेको होइन नि त।
हजुर
अस्ति 3000मा मैले पोर्टफोलियो सबै खाली गरेँ त, किन भन्दाखेरि कतै न कतै बुलिस बायसनेस त ममा पनि त छ नि त होइन।
छ
त्यही भएर म चाहिँ तपाईँको पार्सियल एक्जिक्युसन चाहिँ म आफ्नो स्ट्राटेजीमा जहिले पनि गर्छु हेर्नु, त्यसमा त मेरो दुई मतै छैन। मलाई आवरलीमा सेटअप बिग्रिएको जस्तो लाग्यो भनेदेखि मैले पार्सियल एक्जिक्युसन गर्छु, तर कतिपय कुराहरू चाहिँ गट फिलिङमा पनि काम गरिन्छ होइन। बजार यस्तो माहौल छ होइन, बुल जाला, सबै पोर्टफोलियो जेरो बनाउनु पर्ने अवस्था त छैन होइन।
कतिपय स्टकहरू राख्न सकिन्छ भनेर टेक्निकल सिग्नलले सेल भन्दै गर्दा पनि कतिपय चाहिँ तपाईँको इन्भेस्टमेन्टको लागि पर्पसले अथवा बजारको माहौल यस्तो छ भनेर चाहिँ तपाईँको राख्ने त्यो मेरो अभियसली पनि हुन्छ। मैले चाहिँ जहिले पनि के गर्छु भन्दाखेरि पार्सियल एक्जिक्युसनमा चाहिँ म अलिकति बढी बिलिभ गर्छु। सबै भनेको ठ्याक्क त्यो सेल सिग्नल आउँदाखेरि सबै एकचोटि खाली गरिन्छ भन्ने चाहिँ म पनि मान्छे नै हो, रोबोट होइन। त्यो अभियसली पनि केही न केही बायसनेस, बाहिरी माहौल हेरेर बायसनेसहरू त आएको नै हुन्छ।
अनि तपाईँलाई यो कुरा किन सोधिरहेको छु भनेदेखि मैले भन्छन् एउटा गर्छन् अर्कै, होइन, ए यो सबै टोपी मास्टरहरू हुन् भन्ने खालको छ नि त, त्यस्तो हुन्छ र?
हजुर हजुर हजुर। त्यस्तो अब त्यस्तो चाहिँ किन हुँदैन भन्दाखेरि जस्तै हाम्रो केसमा हामीले एनालाइसिस गर्छौँ, हाम्रो केसमा चाहिँ किन हुँदैन भने न त हामी अपरेटर हो हेर्नु होइन, हामीलाई चाहिँ सेयर बेचेर हाम्रो कति किता होला, मेरो एउटा स्टक बढी से बढी भयो 10,000 किता होला, 15,000 किता होला, मलाई बेच्नलाई बायर नपाउने पनि होइन, अर्कोले किन्न आइदिएर मैले त्यो स्टक बढाउने पनि होइन, अपरेटर लागेकै स्टकमा खेलेको हुन्छु धेरै जसो होइन।
हजुर हजुर।
तपाईँको त्यो 10-12 हजार किता बेच्नको लागि तपाईँको उल्का धेरै मैले लिक्विडिटी क्रिएट गर्नुपर्ने होइन, अपरेटरको स्टक हुन्छ, अपरेटरै बाई बस्न आउँछ, मजासँगले लिक्विडिटी पाइन्छ होइन। भनेपछि अब त्यस्तो खालको आफूले अरूलाई किन्न लाउने आफूले बेच्ने भनेको चाहिँ तपाईँको एकदम बिग मनी जसले डिस्ट्रिब्युसन गर्न सकेको छैन उनीहरूले त्यो गर्लान् होइन, हामीलाई त्यो गर्न जरुरत छैन होइन। तर जुन कुराहरू भनिएको हुन्छ नि, जस्तै यो सेटअप ब्रेकडाउन भयो भने बेच्ने होइन, त्यो बेच्ने भन्दाखेरि सबै नबेचे पनि पार्सियल एक्जिक्युसन चाहिँ मैले गरेको हुन्छु। यो ब्रेकआउट गर्दा किन्ने भने किन्ने जस्तो सेटअप टेक्निकलले भन्छ भनेदेखि त्यो टाइममा होइन पुरै 100% पैसा नलाए पनि पार्सियल एक्जिक्युसन चाहिँ मैले आफूले पनि जहिले पनि गरेको नै हुन्छु।
त्यही त, यो यसमा अझ यो भन्छ नि, त्यही त, यो फलानले यसरी बजारलाई चाहिँ तपाईँको एकदम बुलिस बनाएर यहाँ चाहिँ टोपी लगायो, रिटेलरहरूलाई यस्तो गर्यो उस्तो गर्यो भन्ने चर्चा एकदम धेरै हुन्छ कि त्यस्तो।
हजुर हजुर
अनि फेरि अपरेटरहरूले पनि के मार्केटको जस्तो इन्फ्लुएन्सरहरू जस्तो तपाईँले कन्टेन्ट बनाइरहनु भएको हुन्छ, त्यस्तो अफर आउँछ तपाईँलाई कि यस्तो कुराहरू गरिदिनुहोस्?
हजुर। मलाई चाहिँ अहिलेसम्म त्यस्तो चाहिँ आएको छैन मेरो केसमा चाहिँ छैन।
छैन है? त बाहिर आयो भने तपाईँ गर्नुहुन्छ?
त्यस्तो त म त अभियसली पनि गर्दिनँ। त्यस्तो म किन गर्दिनँ भन्दाखेरि एउटा कुरा के हुन्छ भन्दाखेरि मैले अघि नै हामी अफलाइनमा कुरा गर्दै गर्दा नि एउटा कुरा भनेको थिएँ होइन, मार्केटमा चाहिँ कोहीले चाहिँ तपाईँको विथ गोल्डन स्पुन जन्मेको छ भने उसलाई त्यो कुरो थाहा हुँदैन कि होइन, जसले चाहिँ पहिले देखेको छ जन्मिँदाखेरि नै घरमा कार छ, अगाडिपट्टि बिल्डिङ छ, बङ्गलोमा बस्छ भनेदेखि उसलाई त्यो कुरो थाहा हुँदैन। रिटेलरले पैसा गुमाउँदाखेरि के हुन्छ भन्ने कुरो रिटेलर उनीहरूलाई थाहा हुँदैन क्या, उनीहरू पहिलेदेखि पैसा देखिराखेका छन् होइन। हामी भनेको तपाईँको सानो लेभलबाट आएको मान्छे हो क्या होइन, सानो लेभलबाट लगानी गरेर होइन, घरबाट सपोर्ट गरिदिनु भएर त्यसपछि सानो पैसाबाट चाहिँ यत्रो ठुलो पैसा एक लेभलको भनौँ न आफ्नो लागि ठुलो होइन, अपरेटरहरूले हेर्दाखेरि त सानै होला अहिले पनि हाम्रो एमाउन्ट, तर मेरो आफ्नो केसमा चाहिँ अब सानै लेभलबाट बिस्तारै दुःख गरेर थोरै थोरै गर्दै कमाउँदै कमाउँदै यो रेटसम्म चाहिँ तपाईँको आफ्नो पोर्टफोलियो पुरा आएको हो नि त होइन। अनि भनेपछि सानो मान्छेले चाहिँ पैसा लुज गर्दाखेरि चाहिँ के हुन्छ भन्ने कुरा चाहिँ म आफूलाई थाहा छ क्या, किन भन्दाखेरि हामी चाहिँ तपाईँको त्यो गोल्डन स्पुन परेनौँ क्या होइन, अपरेटर परेनौँ क्या हामी। त्यही भएर सानो मान्छेहरूको कुराहरू चाहिँ हामीले बुझ्छौँ जस्तो लाग्छ क्या मलाई चाहिँ होइन। त्यही भएर त्यस्तो आउँछ भनेदेखि म चाहिँ एकदम तपाईँको कतिपय केसमा एनालाइसिसहरू रङ हुन सक्ला आफ्नो ठाउँमा छ, तर तपाईँको जानी जानी मान्छेलाई चाहिँ यो डुबाइदिने काम होइन त्यो गर्नु पनि हुँदैन। र किन गर्दिनँ भन्दाखेरि उनीहरूलाई पेन हुँदाखेरि कस्तो हुन्छ भन्ने कुरा चाहिँ हामीले आफूले देखेका हुन्छौँ क्या होइन, मैले आफूले देखेको छु एक हिसाबले, त्यो कारणले त्यो चाहिँ मेरो साइडबाट चाहिँ कहिले पनि हुँदैन।
त्यही त होइन, तपाईँलाई ट्रस्ट गर्नेहरू जसले तपाईँलाई ब्लाइन्डली ट्रस्ट गर्ला नि त कतिपयले त होइन, तपाईँलाई त्यो कुरा थाहा पनि हुन्न, किनभने तपाईँको कन्टेन्टहरू हेर्नेहरू कति धेरै हुन्छन्, अनि त्यसपछि ब्लाइन्डली ट्रस्ट गर्ला भने तपाईँले कुनै मिसइन्फर्मेसन दिनुभयो भने होइन, कुनै नियतवश त्यसरी चाहिँ डिस्ट्रिब्युसन गर्न लागेको चिज अथवा डिस्ट्रिब्युसन कसैले गर्न लागेको चिज तपाईँले त्यसलाई चाहिँ प्रमोट गरिदिनु भयो भने त्यो स्टकलाई होइन, त्यो त एकदमै नराम्रो भयो नि त।
हजुर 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 हजुर
त्यसले तपाईँले भने जस्तो कोही एउटा सानो मान्छे जसको लाख रुपियाँ पैसा होला, 2 लाख फन्ड होला, त्यो लिएर आएर होला बिचरा, त्यो पैसा त उसको त्यहाँ फस्छ, त्यसपछि त्यो अगाडि बढ्नै सक्दैन नि त, घाटा मूल्य कसरी बेच्ने होइन।
हो फस्छ। हजुर हजुर हजुर। त्यो त्यही नै हो त्यसमा चाहिँ। अनि त्यही भएर सबैजनालाई म के भन्छु भन्दाखेरि जो अडियन्सले हेर्दै हुनुहुन्छ, तपाईँको कुरा चाहिँ तपाईँको कसैको पनि यो मान्छेले कस्तो स्ट्राटेजी सेयर गर्दैछ, स्ट्राटेजीको पार्टमा चाहिँ कुराहरू बुझ्नुहोस् होइन, स्ट्राटेजीहरू सिक्नुहोस्, तर एक्जिक्युसनको पार्टमा चाहिँ आफ्नै डिसिजन नै लिनुहोस् भन्छु म होइन। किन भन्दाखेरि बजारमा सबै मान्छे पैसा कमाउन आएका हुन्छन् हेर्नु होइन, त्यो कारणले गर्दाखेरि तपाईँले बिग मनीको कुराहरू सुन्नु होला होइन, उसले तपाईँलाई फाइदा गराउनु भन्दा पनि तपाईँको डिस्ट्रिब्युसनको लागि लिक्विडिटी बनाइरहेको हुनसक्छ होइन। अपरेटरहरूको प्रब्लम के हुन्छ, किन्नलाई प्राइस जति पनि पुऱ्याउन मिल्छ तर डिस्ट्रिब्युसन गर्नलाई मान्छे पाउँदैन होइन, भनेपछि त्यसको लागि गरिरहेको हुनसक्छ होइन। त्यही भएर स्ट्राटेजी आफ्नै बनाउने, कुरा सबैको सुन्ने, बजार कहाँ जान्छ कसैलाई पनि थाहा हुँदैन होइन, कसैलाई पनि थाहा हुँदैन बजार ठ्याक्कै एक्ज्याक्टली भोलि के हुन्छ कसैलाई पनि थाहा हुँदैन। यो भयो भने यो गर्छु भनेर प्लान्सहरू बनाउने, स्टप लसहरू प्लेस गर्ने होइन। ठ्याक्कै बजारमा सिम्पल फर्मुला भनेको यो भयो भनेदेखि यो गर्छु होइन, बजार यहाँ पुग्छ वहाँ पुग्छ, घटेर यति तल ठ्याक्कै आउँछ, यति माथि ठ्याक्कै जान्छ भन्दा नि यो सेटअप बनायो भने यो गर्छु भन्ने चाहिँ प्लानहरू बनाउने होइन। कुरा सबैजनाको सुन्ने, तर तपाईँको कुरा सुनेर चाहिँ स्ट्राटेजी बिल्डिङमा चाहिँ हेल्प हुने। ठ्याक्कै अर्कोले यो स्टक किन भनेको छ भने त्यही किन्ने, यो बेच भनेको छ भने त्यही बेच्ने भन्ने चाहिँ त्यो चाहिँ तपाईँको के हो त एकदमै गलत हो। त्यो गरियो भनेदेखि एक दिन न एक दिन चाहिँ तपाईँको तलतिर जाने सम्भावना धेरै हुन्छ। आफ्नै स्ट्राटेजीमा काम गर्नु पऱ्यो। मेरो कुरा सुनेर पनि केही कुराहरू सिक्न पऱ्यो, स्ट्राटेजीहरू सिक्न पऱ्यो, प्लान्सहरू सिक्न पऱ्यो, केही एक्सपिरियन्स छ जस्तो लाग्छ भनेदेखि चाहिँ केही कुराहरू सिक्न पऱ्यो होइन। त्यही नै हो भनेर चाहिँ भन्न चाहेँ मैले चाहिँ।
हस्, thank you so much यो टाइम दिनुभयो र हामीले धेरै कुराकानी गऱ्यौँ र यति धेरै खुलेर होइन, म धेरै प्रयास गरिरहेको हुन्छु कि म अलिकति खुलेर आफ्नो व्यक्तिगत कुराहरू चाहिँ सेयर गरिदिए हुन्थ्यो मेरो गेस्टले भनेर म धेरै प्रयास गरिरहेको हुन्छु, तर त्यो धेरै गाह्रो छ होइन, किनकि सबैलाई आफ्नो चाहिँ राम्रो कुरा मात्रै देखाउनु छ, राम्रो कुरा मात्रै गर्नु छ। तपाईँले धेरै हदसम्म धेरै खुलेर कुरा गर्नुभयो, धेरै कुरा सेयर गरिदिनु भयो, thank you so much र फेरि पनि धन्यवाद सरलाई।
हस्, thank you.